नमस्कार दर्शकबिन, आज हामी यहाँ श्राद्ध गर्न गइरहेका छौँ र तपाईँहरूले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र तपाईँहरूले आज हामीले यो जुन श्राद्ध गरेको विधि छ, यो विधिलाई हेरेर जति पनि विदेशमा हुनुहुन्छ, जहाँ पण्डितको सुविधा छैन, जसलाई श्राद्ध गर्ने मन छ, उहाँहरूले यी हाम्रा यी विधिहरू हेरेर तपाईँहरूले पनि आफ्नो चाहिँ पितृलाई श्राद्ध गर्न सक्नुहुन्छ, पितृहरूलाई तर्पण र पिण्ड दिन सक्नुहुन्छ। र आज यहाँ हामीसँग हुनुहुन्छ रामचन्द्र गुरु। र यहाँ आज हामीसँग हुनुहुन्छ रामचन्द्र गुरु। र गुरु हजुरलाई नमस्कार छ।
हजुर नमस्कार।
र आज हामीले यो श्राद्ध गर्दैछौँ होइन।
हजुर
अब आज हामीले यो भिडियो बनाउनुको उद्देश्य हामीले जति पनि अब विदेशतिर हुनुहुन्छ जहाँ पण्डितको असुविधा छ, उहाँहरूले पनि यो विधि हेरेर श्राद्ध गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यहाँ र जुन अहिले हजुरले चाहिँ जुन यहाँ श्राद्ध गर्नुहुन्छ यी विधिहरू हेरेर र उहाँहरूले अब हामीहरूको पितृको नाम सम्झिने बेला उहाँहरूको नाम सम्झिने होइन, के छ त्यो चाहिँ मिल्छ कि मिल्दैन?
तर्पण दिन मिल्छ।
मिल्छ नि होइन। र यहाँका मन्त्रहरू सुनेर अनि यहाँ त्यो विधिहरू त हजुर सबै भनिदिनुहुन्छ नि, के के गरिन्छ हामीले त्यो सबै भनिन्छ।
यहाँ गर्दा गरिन्छ।
र अगाडि फेरि हामीले पूजाका विधिहरू पनि सबै गरिन्छ होइन।
हजुर।
र यसरी आज हामीलाई गुरुले पूर्ण रूपमा हामीलाई सहयोग गर्दै हुनुहुन्छ र हामीले आज यहाँ यो विभिन्न किसिमको चाहिँ धार्मिक कार्यमा श्राद्ध कसरी गरिन्छ भनेर भिडियो बनाउन गइरहेका छौँ। र गुरु, सर्वप्रथम हामीलाई श्राद्ध गर्नको लागि हामीलाई के के चिजहरू हामीले पहिला जम्मा गर्नुपर्छ?
चौ तिल कुशहरू, अब चन्दनहरू, अक्षता, बत्ती बाल्ने दियो र पितृलाई तर्पण दिने आफ्नो चाहिँ कटोरीहरू, थाली चाहियो र आफ्नो पितृहरूको नाम सम्झेर फुलपातीहरू लिएर तर्पण दिन मिल्छ।
हजुर। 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 अनि श्राद्ध गर्ने मान्छे चाहिँ कस्तो हुनुपर्छ भन्नाले अब चाहिँ कोही पन्छिएको हुनसक्छ, घर के हुनसक्छ, कस्तो मान्छेले श्राद्ध गर्ने?
शुद्ध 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 भएर अघिल्लो दिन एक छाके गरेर शुद्ध तरिकाले बसेर अनि पितृहरूलाई निमन्त्रणा गराएर र पितृहरूको नाम सम्झेर उहाँलाई चाहिँ हामीले तर्पण दिनुपर्छ। र हामीले दिएको तर्पण जब हाम्रा पितृहरू मरेपछि पितृ भनिन्छ, वर्ष दिनको चाहिँ त्यो पिण्ड खाएपछि आफ्नो कर्म अनुसारको फल भोग्नको लागि अब चाहिँ आफ्नो आफ्नो लोकमा गएर बसेका हुन्छन् र चाहिँ हामीले दिएको यो पिण्ड तर्पण जुन योनिमा जन्मेका छन् त्यसैमा परिणत भएर उनीहरूलाई मिल्छ।
हजुर। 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 ए त्यसरी मिल्छ।
जस्तै अब पशुको योनिमा जन्मेका छन् भने घाँस भएर जान्छ। जस्तै उनीहरूले के खानीमा छ, अन्नहरू खाएर उनी चाहिँ योनिमा जन्मेका छन् भने त्यही अन्नपात भएर जान्छ।
हजुर। हजुर।
उनीहरूले खानी चाहिँ अन्नमा परिणत भएर, जस्तै हामीले विदेशको चाहिँ अब पैसाहरू स्वदेशमा आउँदाखेरि नेपाली भएर आए जस्तै यो पनि त्यही अनुसारले परिणत हुँदै जाने हो।
ए र हामीले यो चाहिँ एक छाके गरिन्छ नि, एक छाके गर्दा के के गर्नुपर्छ गुरु?
बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, अब दारी कपालहरू फाल्ने, जनै फेर्ने, शुद्ध वस्त्र धारण गरेर बस्ने, पितृहरूको चाहिँ सम्झना गर्ने, त्यही हो।
हजुर। हजुर। अनि कपाल नि फाल्ने।
दारी कपाल फाल्नु पर्यो।
अनि एक छाके र त्यो चाहिँ गर्दाखेरि अनि धुपसुप त्यस्तो के हाल्नुपर्छ पर्दैन? एक छाके दिन
त्यो चाहिँ एक छाके दिन हाल्ने चलन छ पितृहरूलाई सम्झेर।
के भनेर हाल्नुपर्छ धुप हाल्दा?
पितृहरूलाई चाहिँ अब उहाँहरूको चाहिँ आत्माले शान्ति पाओस्, अब चाहिँ वैकुण्ठ वास होस् भन्ने तिनी त आफ्नो मनले भने सम्झिने कुरा हो।
हजुर, मनले आफ्नो पितृहरूलाई सम्झने भनेपछि हामीले एक छाके गर्दाखेरि नुहाइ धुवाइ गऱ्यो, कपाल काट्यो, अनि हाम्रो आफ्नो पितृहरूलाई सम्झेर धुप हाल्ने।
सम्झना गर।
अनि त्यसपछि अब त्यसमा एक छाक खाने भन्ने हुन्छ होइन।
एक छाक खाने,
एक छाक खाँदाखेरि बिहान खाने के खाने, बेलुका के खाने, त्यो त्यस्तो नुन कति बेला खान हुन्छ, कुन छाक खाने?
अब नुन एक छाक खाने, बेलुका खाना भएन, बेलुका खायो बिहान खाना भएन, एक छाक खाने नुन तरकारीहरू।
यदि बिहान खाए ए एक छाक नुन तरकारी खाने,
र अर्को चाहिँ आफ्नो स्वास्थ्य अवस्था हेरेर रोटीहरू खान मिल्यो।
मकै रोटी त्यस्तो खान मिल्छ दुधसँग। दर्शकबिन, यो हामीले श्राद्ध गर्नको लागि यो घिउ चाहिन्छ होइन, तपाईँको यो मह भयो, त्यसपछि तपाईँको चाहिँ नि ज्योतिहरू काट्न पर्यो, बत्तीहरू भयो, माटो भयो, अनि चन्दन। त्यो के हो रामचन्द्रजी?
गाईको गोबर,
त्यो गाईको यो चाहिँ गाईको गोबर भयो होइन। अनि त्यसपछि हेरियो बेसार होइन, यो जौ कि तिल, जौतिल भयो, त्यो कुश भयो।
चन्दन, जौतिल, कुशहरू भयो।
अनि र हजुरले यो बनाउनु भयो नि अघि, यो के हो हेरियो बनाएको चाहिँ यो?
यो पवित्र कुशका प्रमाणहरू
यो कुशका प्रमाणहरू तिनीहरू भयो होइन। अनि त्यसपछि हामीले यहाँ बनायौँ नि, अब यो टपरी मध्येमा हेरी यिनीहरू के हुन्, यिनीहरूलाई के के भन्ने, यो दुनो भयो होइन,
कलश हो कलश,
यी चाहिँ यहाँ कलश हुने दुईटा, ती दुनाहरू भए, ती टपरीहरू भए।
देवो कलश भन्ने ऊ बत्ती
त्यो कलश भयो होइन। अब जस्तो हामीले त्यो कलशको त अलि अनौठो देखियो, जस्तो दुनामा त केही राखिएला होइन, टपरीमा केही राखिएला, तर त्यो कलशको अर्थ के हो?
यो पहिला पहिलाका चलन अनुसार यसो कलश भनेको अङ्खरा, यो कलश भयो। अनि त्यहाँ
ए भनेपछि अब पहिला पहिला जमाना अङ्खरा नभए पनि हामीले यसरी पातको अङ्खरा बनाएर गरिन्थ्यो।
यसलाई थापना गरेर यो अङ्खरा मानेर माने हुन्छ भन्ने कुरो।
गरिन्थ्यो। अब जस्तो हामीले यहाँ उ गरिएको छ होइन, जस्तो प्रकारले अहिले हामीले ती ऊहरू बनाइयो नि यस प्रकारले, यिनको नाम पवित्र, यी चाहिँ कतिवटा चाहिन्छन् हामीले श्राद्धमा गर्दाखेरि?
पवित्र श्राद्धमा दुईवटा,
यो हामीले लाउनु पर्यो।
एउटा लगाउने, फेरि विग्रहको पिण्ड दिनुपर्छ। विग्रहको पिण्ड दिएपछि त्यो पवित्र जुठो हुने भएको हुनाले अनि अर्को छर्नुपर्छ।
र गुरु यो जनै चाहिँ हामी धेरैले खोल्न जानिन्न होइन, यो अल्झिन्छ, यसलाई ट्याक्कै यो खोल्ने लोजिक चाहिँ के हो, यस ठ्याक्कै सिकाउनु त गुरु हामीलाई, यो चाहिँ सुरुबाट।
यसलाई यहाँ तपाईँले देख्नुभयो नि, ठ्याक्क चाहिँ यिनीहरूको मिसो मिलाएर अब दुईतिर यो दुईचोटि फन्का पारेको हुन्छ।
हजुर हजुर।
एउटा फन्का यसरी निकालेपछि ठ्याक्कै यो
ए त्यो एउटा फर्मको निकाल्न जाने होइन कि
अनि यो गाँठो यो हेरेर यो सरा मिलाएर ठ्याक्कै यस्तो गरेपछि आइहाल्यो।
त्यो गाँठो भयो। ए यो चाहिँ दुईवटा गाँठा एकतिर पार्ने अनि ठ्याक्कै त्यसलाई उ गरेर छुट्याइन्छ होइन। हिजो मलाई यो जनै फुकाउन चाहिँ आधी घन्टै लाग्यो कि गुरु अल्झेर।
होइन, यो यस्तो हुन्छ, यसरी जमेको बनाएको हुन्छ मिलाएर।
हो त्यस्तो हुन्छ होइन सुरुमा।
हेरी यहाँको ठाउँ हेरेर यो चाहिँ डोरा नअल्झाइकन, डोरा अल्झाएपछि यताउति जेलमेल हुन्छ र पुगाउने गाह्रो हुन्छ। यसलाई चाहिँ ठ्याक्क मिलाएर
जस्तो यो के हो उ गर्नु त फेरि एकचोटि।
अब यहाँ तपाईँले हेर्नुहोस्, अब यहाँ यस्तो छ, हेरी यो जुन यो यति थोरै खाली भाग छोडिएको छ नि, हेरी यहीमा गएर ठ्याक्कै यिनीहरूको चाहिँ यताउति नमिलिकन नबिगारिकन ठ्याक्क
ए त्यहाँबाट सुरु गर्ने, उता गाँठाबाट सुरु गरेको छु कि।
ठ्याक्क त्यो गरेपछि अनि यहाँको चाहिँ एउटा भाग आउँछ। यसरी आइसकेपछि अनि तपाईँले चाहिँ यता हेर्नुहोस्, यता पनि ठ्याक्क यी गाँठा गाँठा
आयो। अब यहाँ गरेछ। ए दुईवटा गाँठा समात्ने।
समातेपछि कोही कोही अल्झेको हुनसक्छ बनाउँदाखेरि पनि, कोही सत्ता आउँछ, अघिको सत्य आयो र यसरी निकाल्ने
एउटा उता गर्छु हुँदैछ हुँदैछ होइन।
हुँदैछ कोही।
खोइ यस्तै अल्झेर हिजो मेरो आधी घन्टा लाग्यो कि। त्यो यताबाट ए
यो यताको भाग ल मिलिहाल्यो।
भइहाल्यो। त्यो बराबर बनाएर गर्नु पऱ्यो, त्यहाँदेखि त अलिक घुमेर अल्झेको हो कि।
ल ठिक छ, बन्द भयो। ए
ए अब त दुइटै गाँठ दिने होइन।
भयो।
ए फेरि त्यस्तै हुँदो रहेछ फेरि छोड्ने बित्तिकै त्यो बनाउने बेला नि कोही अल्झेको हुन्छ।
सन्नो देवी रविष्टा भवन्तु पितय समेव रविसन्तः।
अब हामीले अगरबत्ती बाल्दैछौँ, तपाईँ यस्तो अगरबत्ती बाल्नु होला
कुशानं कुशुषी यवनं यवसि तिर्णं तिलसि दण्डतरा धुराधरसं करिसडी ईश्वर सर्वभूतां तां फुलपाती होइन दुबो।
कहाँ ल्याउँछ यसले? मैले अहिले भनेको हो त नि।
दर्शक पनि। यसलाई अब हामीले यसलाई गाईको गोबरमा राखिन्छ टक्क लाएर यसरी यतातिर हामीले गरियो। अब यो चाहिँ अहिले के गर्नुभयो हजुरले, जुन हामीले यो पानी रेकर्ड गरियो नि, त्यो चाहिँ रेडी बनाइयो नि गुरु यो पानी, र यो के गरिदिएछ अहिले हामीले?
यसलाई करमपात्र भन्छ, करमपात्र बनाएको
ए यसमा जौती हालेर यसलाई हामीले मन्त्रद्वारा अघि गरियो।
जौ तेल कुश पवित्र आफ्नो मन्त्रहरूबाट राख्ने सामानहरू राखेर फुलहरू राखेर।
हजुर हजुर, त्यसरी गरियो। निकाल्दै गर्नु पायो कि बल्ल सजिलो हुन्छ।
हे पवित्र पवित्र वस्त्रवस्ताङ्गत अपि पुण्डरीकाक्षं सभयन्तर वैभव शुचिः।
माटो भने
अब अहिले हामीले यो माटोलाई चाहिँ नि उ गर्दैछौँ होइन, के गर्दैछौँ अब यसलाई?
वेदी बनाउँदै तर्पण दिने वेदी।
ए यो गरेको तर्पण दिने वेदी हाम्रो हिन्दु धर्म अनुसार। र मैले नि सहयोग गर्न मिल्छ होला नि।
हुन्छ।
यो शुद्ध माटो चाहियो होइन, पवित्र ठाउँको।
शुद्ध माटो आफ्नो ठाउँ अनुसार र मिल्ने ठाउँमा बालुवा पनि हुन्छ, गङ्गाजीको बालुवा।
ए अँ, बालुवाले नि मिल्छ गुरु। हजुर हजुर, यसलाई बालुवाले नि मिल्ने भयो।
ए
हर्न के भनौँ न,
ए चोखो त त्यहाँ नि
बिरालो आयोमा, बिरालो आयो नि त
आइज त गिद्ध।
फेरि। जुन साथीहरू अहिले हामीले यसरी चाहिँ नि चामल चाहिँ टपरीमा राखेका छौँ र यसको अर्थ के हो गुरु?
यहाँ त थोरै भयो
जस्तो यसरी बत्तीहरू।
यसमा चाहिँ बत्ती राख्नलाई, उसका परमाणु राख्नलाई, पितृदेवहरूको चाहिँ राख्नको लागि यो आसन बनाएको।
हजुर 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 हजुर, त्यसरी।
ल बस बाबु। म त थोरै भएछ क्या, एउटा पाता ल्याऊँ कि बुवातै ल्याऊँ?
के लाउनु आमा?
सर्वेमा चिन्ह लेख्थ्यो नि सक्ने।
मान्छे जन्माउनुभन्दा पहिल्यै यो दिन यस्तो बेलामा यो यस्तो सबै के ठ्याक्क लेखेर आएर हजुरबाले।
अँ, गरिबीमा त्यसरी लेख्न सक्ने के, त्यति तगडा दिमाग। बुवाबाट कतिको सिक्नुभयो हजुरले?
बुवाबाट चाहिँ सुरुमा बुवाबाटै सिकियो।
यस्तो हुन्छ बुवाले अब त्यहाँ त्यो चाहिँ हेराएको सुन्दाखेरि पनि कसरी रहेछ त्यो सबै तरिकाहरू थाहा भयो नि त। र अहिले हामीले त्यहाँ के गर्दैछौँ त्यो?
यो तर्पणको लागि यो थालीमा ओमकार लेख्दै।
हजुर, ओमकार धार्मिक चिन्हहरू बनाउँदैछौँ। ए यो सबै पूजाहरूको आफ्नो आफ्नो विधि हुन्छ होइन, सत्यनारायणको अलग, तपाईँको चाहिने श्राद्धको अलग। यो खोल्नु पऱ्यो नि,
ए ल ल ल ल ल, धेरै लामो गर्नु नि पर्दैन क्या।
यसलाई खोल्दाखेरि कसरी देउरो होइन जसै खोले हुन्छ,
कोहीले तल निकाल्छ, कोहीले माथि निकाल्छ नि, रेकर्ड त गरेको छैन नि, फेरि नगर है, फेरि के हुन्छ भने अलिकति उयो हुन्छ क्या।
अनि माथि निकाल्नु उबाट निकाल्ने,
यो त नगर्नु, कसले गर्छ कसले गर्छ।
यस्तो गरेर लाउने हुन्छ नि दाहिने पाटो यसरी जनै लाउने यसरी कि खास त उठेर त उ गरेर निकाल्ने भयो नियमअनुसार होइन, कहिले कहिले उठेर पर्दाखेरि यसरी निकाल्नु भयो। अब हामी बत्ती बाल्दैछौँ यहाँ दर्शकबिन, यतै ल्याएर बाल्यो नि होला नि, त्यहीँ लिएर।
हुन्छ। ओम थिरो बिडबाङ्ग आशीर्वाद बानव वेष्ट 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 सदिर विशेष वैशाख वेष्ट अग्नि फलनि वर्ष नमस्तनन्ताय सहस्रमूर्ताय सहस्रपाद शिशुराभ्य सहस्रनाम्ने पुरुषाय सहस्रप्रतीकदाय नमो नमः कमलनाभाय नमस्ते जलधाय नमस्ते केशवानन्त वासुदेव नमस्ते शुभम भवन्तु कल्याण आरोग्य
अब हामीसँग कोइला पनि आयो,
थाल ल्याइदिउँ तर छु सेक्नु हो।
भयो आमा भयो। ल पवित्र ल
यहाँ लाउने होइन, यसमा लाउनुपर्छ।
आँखा बटाउने होइन है।
यता यो होला,
भुइँमा फुल ओछ्याउ, भुइँमा फुल ओछ्याउनु होइन, तल
यहाँ कहाँ छन् फुलहरू?
एउटा फुल त्यहाँ आफू मुनि यसो ओछ्याउनु के,
ए म बसेको ठाउँमा अच्छा, आउनु पऱ्यो।
तल फुल लगायो एउटा भुइँमा।
यसरी
कुसको टुक्रा लिएर जल समात्ने है,
यो
होइन त्यो जल यसो चोबेर कुसको टुक्रा लिने हातमा अनि जल समात्ने है।
टुक्रो त लिनु पऱ्यो होइन, कुसको हातमा समातौँ।
अब सङ्कल्प गर्नु पऱ्यो कि हामीले चिठी लेख्दाखेरि चाहिँ खाममा चाहिँ ठेगाना राखे जस्तो, यो पनि हामीले दिएको चाहिँ पितृहरूलाई पुग्नको लागि एउटा चाहिँ सम्पर्क सङ्कल्प गर्ने।
ल ल हजुर
यो फोन हान्दाखेरि नम्बर मिलाएर हाने जस्तो हो यो कुरा भनेको।
हजुर नम्बर मिलाएर हाल्ने।
हरि ओम तत्सत् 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 ओम विष्णु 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 श्रीमत भगवत महापुराण पुरुषोत्तम यो परवर्त मानसकल्पगत सिद्धिका ब्रह्मण तीर्थ प्रहाद शीर्षित प्रहाकल्पे वैवस मन्वन्तरे अष्टाविंशति तमे युगे सत्यतीर्थ परन्ते कलि कलिगस प्रथम चरणे जमति भारतवर्ष भारतखण्ड नेपालीको राज्य स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका पञ्चमूल एक बिरौटा इह पुणे क्षेत्रे षष्ठी संस्मरण मध्ये राक्षस नाम संवत्सरे श्री श्री नारायणे दक्षिणा अयने
बल्ल सुरु भइछ, बल्ल सुरु भइछ त।
वर्षा ऋतौ श्रावण मासे अषाढ शुक्ल पक्ष चतुर्दशी उदय पूर्णिमा
आउनुभयो? बल्ल भइसक्यो, अब भइसक्यो।
छोटो बोल्नु है, छोटो।
शुभपुण्य तिथौ धनुराशि चन्द्रमसि मिथुन हिते श्री सूर्य कुम्भराशि देवगुरु अन्य तथा गण विशेषण विशिष्ट मध्य उपन उत्पन्न त्रिपरवर सुदायिनी।
बल्ल बल्ल हो।
नाम चिरञ्जीवी नै हो। चिरञ्जीवी नाम न शर्माहम अस्मत पितु बुवाको नाम
सूर्यप्रसाद ढकाल।
सूर्यप्रसाद नाम न शर्मण वसुस्वरूपस्य एकोदिष्ट श्राद्धङ्ग त्ववेन श्री परमेश्वर पिता देवर्षिणं मनुष्यणं देवपितृणं स्वपितृणं च तर्पणं करिष्ये। छोडिदिउँ उतै भुइँमा फुलमाथि
यहाँ राख्नु पऱ्यो।
तर्पणं करिष्ये। ल पहिला अर्घको पूजा गरौँ त। त्यहाँ
अर्को भनेको यहाँ होइन,
अर्घ भनेको दुधको तस अब आमाले ल्याउनु भएको थियो नि।
यो
तत्र सन्न देवी रीतिं जलपक्ष गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्निधिं कुरु। काण्ड काण्ड पर्र अन्त्य दुर्वाङ्करम दुबो राखिदिनु पर्यो। बृहस्पति स्थिति वस्त्रम धागो
धागो राख्नु पऱ्यो।
यो डबल पैसा नि राखौँ।
धागो यहाँ छ कि
आइहाल्यो। ल
यहाँ चाहिएछ।
तर्पण
यहाँ धागोहरू यस्तोहरू सबै राख्नु पऱ्यो।
त्यो अर्घ थोरै भुइँमा तुर्काउने, थोरै भुइँमा चुहाउने त्यो अर्घलाई
उता
भुइँमा दोनो उच्चारण हुन्छ कि त्यो पानी नाख्नु पर्ला जस्तो छ।
राख्थेँ।
हो बत्तीले चढाउने अर्घ। दीपनारायणभ्यो नमः अर्घम समर्पयामि पितृदेवताभ्यो नमः अर्घम समर्पयामि विश्वदेवताभ्यो नमः अर्घम समर्पयामि सूर्य भगवानलाई अर्घ चढाइदिने। ओम यही सूर्य सहस्रांश तेजो राशि जगतपते अनुकम्प्य माम भक्त घृण अर्घ दिवाकर। ल पहिला बत्तीको पूजा गर्ने।
सूर्यलाई पनि चढाउनु
अब आसनम समर्पयामि कुशा टुक्रा राखिदिने, कुशका टुक्रा राख्थे।
के केले गराउनु?
पाद्यम समर्पयामि जल राखिदिनुहोस् होइन, फुल चोबेर त्यही जल करपत्रको जल चढाइदिने कि। आसनम समर्पयामि अक्षतानम समर्पयामि कुशका टुक्राहरू चढाइदिने के अरे होइन, अक्षता पनि चढाइदिने।
चढाइदिनु।
अक्षतानम समर्पयामि पुष्पम समर्पयामि फुल। अब जौ तिल यावत् समर्पयामि चन्दनम चन्दनम समर्पयामि यथा मिलितोपचारे पूजितो क्षमस्व परमेश्वर कर्मशास्त्री दीपनारायणभ्यो नमो नमः। हाता फोल्यो नमस्कार गर्ने। ओम पिष्टो दिपिष्ट अग्नि पृथ्वी पिष्ट औषधि विवेश वैश्वानर सहस्र पिष्ट अग्नि सनदिवर्ष नक्त नमस्तनन्ताय सहस्रमूर्ताय सहस्रपाद शिशुराभ्य सहस्रनाम्नि पुरुषाय सहस्रकोटिगदाणे नमो नमः कमल नाभाय नमस्ते नन्त केशव अनन्त वासुदेव नमस्ते सुवन्त कल्याण आरोग्यम सुख सम्पदा मम सर्व शत्रु दुःख विनाश देवज्योति नमस्ते कर्मसाक्षी दीपनारायणभ्यो नमो नमः। फुल चढाइदिउँ है।
यहाँ भुइँमा देखिएन कि।
ल अब यसो वेदीको पूजा गरौँ। भयो भयो त्यो भयो त्यो भयो। अब पुस्तक पूजा गरौँ त किताबलाई।
त्यस्तो है।
ओम शुक्लं वरमा विचार सरपरमा माध्यम जगत व्यापिनीं वीणा पुस्तकदायिनी रत्नकरापमस्ते स्फाटिकं मालिकं जतिं पद्मासने समास्थितं वन्दे तं परमेश्वरी भगवतीं बुद्धिप्रदां शारदां। ओम नमो दिव्यै महादिव्यै शिवतम च नमः न प्रकृत भद्र नियत प्रणत स्मृतं। ढोग गर्नु पर्यो पुस्तकलाई। यसो नमस्कार ढोग गर्नु पुस्तकलाई। पुस्तकवासिनी सरस्वत्यै नमो नमः।
ए बाबु गयो त
गएँ। किन किन हाथी हाथी के तिमीले सोध्ने।
के खानु त
बस भनेको गयो फेरि
कतिखेर गयो?
पक्कै हो। आयु वर्षा धनम विद्या स्वर्ग मोक्ष सुखानि च पर्यासन्तु यथा राज्य पितर श्राद्ध तर्पित। तल मलाई त्यो कुरा चन्दन नमो ब्रह्मण्यदेवाय गोवर्णहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
हजुरलाई
हात पखाल्ने है। ल अब यो वेदीको पुजा गरौँ है। सबै सामानले फुल पाती चन्दन नक्षत्र कुशा टुक्राहरू जौतिलहरू अर्घ सबैले पुजा गर्ने। ओम विश्वन देवान आवेशम आवयम विश्वे देवसागत स्मृतव एवं ओम एवं ऋणसितं विश्वे देवसगुण तव अन्तरिक्ष उपदविष्ट योगिनी जीर उतव्य यजत्र सदस्मि परखि माधवं विश्वे देवसा उतव यजत्र सदस्मि परखि माधवं। ओम भूर्भुवस्व परमा दयदिवे गच्छन्ति यः तिष्ठन्त गणताञ्जाल अञ्जालिनः। ल पुजा गर्ने यहाँ पनि यस्तो छ फुल। ल अब यो मोटक हातमा लिने, फुल पनि हातमा लिने,
यो नि हातमा लिउँ है यसरी।
यो फुल पनि लिने हातमा। जनै छोटो भयो, जनै देउदानी गर्नुपर्छ, त्योभन्दा बाहिर लानु पर्यो कि जनै बाहिरपट्टि लानु पर्यो,
अहिले बाहिर लाइन पाइन्छ,
कपडाभन्दा बाहिर के। अब त्यहाँ ननिकाल, त्यत्तिकै निकाल त, पख त, यता निकाल त पहिला, शरीरबाट निकाल्नु हुन्न।
यस्तो गर्नु अनि फेरि यसलाई यता ल्याउनु पऱ्यो, अनि यस्तो गर्नु पऱ्यो।
त्यसरी।
हो यस्तो
ल अब बुढी मुला जनै लिने, त्यो फुल र मोटक हातमा लिने, अनि तर्पण अहिलेको फुल र मोटक त्यहाँ छन् नि।
फुल मोटका यसरी लिने, जनै लिने होइन।
अनि तर्पण दिन सुरु गर्ने है।
म अगाडि सर्नु नि पाएँ
पाइयो। जौती लानेहरू मिसाउने त्यो तर्पण दिने भाँडामा।
यता यता होइन,
जौती लाने त्यो तिल।
जौ र त्यो मिसाउनु पऱ्यो। अब यो हात लिने
र तर्पण दिन सुरु गर्ने यसरी। बुढी बुढीमुलतिर दिने, यसरी तर्पण दिने।
बुढी औँलामा यस्तो गर्ने भयो कि भएन?
ल यो पनि मोटक पनि बुढी मुलातिर राख्ने, यसलाई मोटक भन्छ।
यस्तो भयो। यो मोटरलाई पनि बुढी औँलामा राख्ने यसरी।
फुल र मोटक। ल तर्पण दिन सुरु गर्ने है।
खास कहाँबाट खस्नुपर्छ पानी? यताबाट।
यतातिरबाट। ल थोपो चुरिराख्नु पऱ्यो। ओम गणपति अस्तु त्रिपेन्ताम, ओम बर्मा त्रिपेन्ताम, विष्णु त्रिपेन्ताम, रुद्र त्रिपेन्ताम, प्रजापति त्रिपेन्ताम, देव त्रिपेन्ताम, छन्दांसी त्रिपेन्ताम, वेदास त्रिपेन्ताम, ऋषि त्रिपेन्ताम, पुराण त्रिपेन्ताम, गन्धर्व त्रिपेन्ताम, इतराचर त्रिपेन्ताम, समसर सावय त्रिपेन्ताम, ओम देव त्रिपेन्ताम, ओम अप्सरा त्रिपेन्ताम, देवनाग त्रिपेन्ताम, नाग त्रिपेन्ताम, सर्ग त्रिपेन्ताम, पर्वत त्रिपेन्ताम, ओम सरिता त्रिपेन्ताम, मनुष्य त्रिपेन्ताम, यक्षय त्रिपेन्ताम, रक्षय त्रिपेन्ताम, पिश त्रिपेन्ताम, सुवर्ण त्रिपेन्ताम, भूतान त्रिपेन्ताम, बसव त्रिपेन्ताम, ओम वनस्पति त्रिपेन्ताम, ओम ओखद त्रिपेन्ताम, भूत परम चतुर्विध त्रिपेन्ताम, हर्ष त्रिपेन्ताम, अत्रे त्रिपेन्ताम, अङ्गिरा त्रिपेन्ताम, ओम पुलस त्रिपेन्ताम, पुलस त्रिपेन्ताम, कर्त त्रिपेन्ताम, वर्ष त्रिपेन्ताम, वशिष्ठ त्रिपेन्ताम, दीर्घ त्रिपेन्ताम, ओम नारद त्रिपेन्ताम। माला जनै लगाए जस्तो गर त, जनै माला जनै जस्तो गर त, त्यो जनैलाई माला लगाए जस्तो गर, माला जनै गर्ने के
ए अब माला लाउने यता यस्तो गर्ने, माला लाउने।
होइन, बुढी मुला लियो।
ए फेरि पनि बुढी औँला लिउँ, पानी त लिइराखौँ।
अब कागती तीर्थ कान्छीमुलातिर दिने त्यो मोटक र फुल।
पानी जान्छ यता यताबाट अब यसरी समात्नु पऱ्यो।
फुल पनि त्यो राख्ने, अहिलेको फुल
फुल अहिले लिने
त्यो चढाएको ठिकै छ। तर्पण दिन सुरु गर है। ओम भूर्भुवस्व सनक सप्त मनुष्य गच्छन्ति तिष्ठन्ति गणताञ्जल अञ्जालिन। ओम सनक त्रिपेन्तम सनक त्रिपेन्तम सण त्रिपेन्तम सण त्रिपेन्तम, ओम सनतन त्रिपेन्तम सण त्रिपेन्तम, कपिल त्रिपेन्तम कपिल त्रिपेन्तम, आशय त्रिपेन्तम आशय त्रिपेन्तम, बल त्रिपेन्तम बल त्रिपेन्तम, ओम पञ्चशिखा त्रिपेन्तम पञ्चशिखा त्रिपेन्तम। अपसभ्य देउर्जने गर्ने हो।
देउरे भनेपछि यता लानु पऱ्यो। अब देउरे गर्दा नि हात त यही हो।
देउरे घुँडा देउरे घुँडा नि मार्ने, देउरे घुँडा नि मार्ने, यसरी यसरी होइन, यसरी मार्ने क्या देउरे घुँडा।
अब यता पार्ने
अब
देउरे भनेको यो गुँडो हो कि यो गुँडो, यो त दाहिने घुँडो मरो,
त्यसरी तर्पण दिने देउरे मार, यो त तिम्रो मेरो दायाँ देउरे।
यस्तो गर्नु पऱ्यो।
तर्पण दिन सुरु गर्ने है।
देउरे घुँडो मऱ्यो नि त अहिले।
ओम उसन्त सोधानि धीमय सन्त समिधि मयि उसन सताव पितृणे अविख तवयन्तु न पितर सम सोग्नि सभत पत्रिपिने यने अस्मिन् एकशत मदन्त देवुर्वन्त देवत समकब्दवन् देव पितर गच्छन्ति यति समीकृत अञ्जल अञ्जलिन।
ओम कव्य बाणतीर्थलोकं तस्मै सदा नमः तस्मै सदा नमः तस्मै सदा नमः। सोमतीर्थलोकं तस्मै सदा नमः तस्मै सदा नमः तस्मै सदा नमः। ओम यम अस्तु तीर्थलोकं तस्मै सदा नमः तस्मै सदा नमः तस्मै सदा नमः। अर्यम तीर्थलोकं तस्मै सदा नमः तस्मै सदा नमः तस्मै नमः। अग्नि तीर्थलोकं तेभ्य सदा नमः तेभ्य सदा नमः तेभ्य सदा नमः। ओम सोमतीर्थलोकं तेभ्य सदा नमः तेभ्य सदा नमः तेभ्य सदा नमः। परैषिदतीर्थलोकं तेभ्य सदा नमः तेभ्य सदा तेभ्य सदा। एमाय नमः एमाय नमः एमाय नमः। धर्मराजा नमः धर्मराजा नमः धर्मराजा नमः। मृतवे नमः मृतवे नमः मृतवन्तकाय नमः अन्तकाय नमः अन्तकाय नमः भविष्यताय नमः भविष्यताय भविष्यताय कलाय नमः कलाय नमः कलाय सर्वभूत क्षय नमः सर्वभूत क्षय सर्वभूत क्षय अदुम्बराय नमः अदुम्बराय अदुम्बराय ददानाय ददानाय नीलाय नमः नीलाय नमः नीलाय परमेश्वर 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 वीरकुद्राय नमः वीरकुद्राय वीरकुद्राय चित्राय नमः चित्राय नमः चित्र चित्रगुप्ताय नमः चित्रगुप्ताय नमः चित्रगुप्ताय नमः। उदिरतम वर उत परसौन मध्य पितर समस्या शिर वीरकरीत्यागी स्तनबन्धु पितर अवैक मध्य भवन्नु सगोत्र चिरञ्जीवी नाम्न शर्म अस्मत पिता सूर्यप्रसाद नाम्न शर्म वसु स्वरूपस्य तीर्थलोकं तस्मै सदा तस्मै सदा तस्मै सदा। ओम अङ्गिरसन पितर नगवर्थ वर्ण दीर्घ सोमस्य तेकवैगुं सोमत यज्ञ न पितृ यज्ञ यज्ञ नमपि भद्रे सोमनस्य श्याम मध्य उपमन्यु सगोत्रस्य चिरञ्जीवी नाम्न शर्म अस्मत पितामह हजुरबा
टेकनाथ।
टेकनाथ नाम शर्मां सपत्नी आवै
आमैको नाम के हो आमा? आमैको नाम
आमाको नाम के हो मलाई थाहै छैन।
अमुक नाम देवी सपत्नी सहितं रुद्र स्वरूपस्थितिलोकं तस्मै सदा तस्मै सदा तस्मै सदा पितृभ्य सदैव सदा न पितामहभ्य सदैव सदा न पितामहभ्य सदैव सदा नम अक्षण्ण पितर मृदन्त पितर वीरपन्त पितर पितर सुनक मध्य उपन सगोत्रस्य चिरञ्जीवी नाम्न शर्मम् अस्मतः परपितामह बुढादिवा
के तारापति।
तारावती नाम्न शर्मं सपत्नी अमुक नाम देवी सपत्नी सहितम आदित्य स्वरूप स्थितिलोकं तस्मै सदा तस्मै सदा तस्मै सदा मदनुक्त मुदसस मधुमत्पार्थ गुङ्गराज मधुदेरस्तु न पिता। अब जेठा बादेखि सुरु गरौँ होइन त। ठुला बा नाम के पर्यो?
देवीलाल।
देवीलाल।
ओम मध्य उपनु सगोत्र सिंह चिरञ्जीवी नाम शर्मा अस्मत ज्येष्ठ पिता देवीलाल नाम्न शर्माहं जेठियामा
हुनुहुन्छ।
ठुलियामा त छन्।
वसु स्वरूपस्य तीर्थलोकं तस्मै सदा तस्मै सदा तस्मै सदा।
बाह्र मात्रै सधैँ भयो।
माइला बा बा हुनु भएन साइला बा। ओम मध्य उपनु सगोत्रस्य चिरञ्जीवी नाम शर्मा अस्मत मध्यम पिता
काइला बा जयनारायण।
साइला बा जयनारायण, काइला बा जयनारायण।
होइन काइला
अनि अब साइला त थाहा नाम के हो?
साइला त बर्तु नरेसी मरेका मात्रै थाहा
जयनारायण नाम शर्मा वसु स्वरूपस्य तीर्थलोकं तस्मै सदा तस्मै सदा तस्मै सदा। अरू बाहरू
अरू अब राइलाको
राइला।
ओम मध्य उपनु सगोत्रस्य
मुक्तिनारायण।
काइला भएको भनियो।
चिरञ्जीवी नाम्न शर्मा अस्मत पिता मुक्तिनारायण नाम्न शर्मा वसु स्वरूपस्य तीर्थलोकं तस्मै सदा तस्मै सदा तस्मै सदा। कान्छा बा
कान्छाबाको विष्णु प्रसाद।
विष्णु
ओ सबै बाहिर कोही हुनुहुन्न होइन, कोही बाहिर हुनुहुन्न होइन भनियो क्या जयनारायण।
काइला भएको भनियो।
ओम मध्य उपनु सगोत्रस्य चिरञ्जीवी नाम्न शर्मा अस्मत कनिष्ठ पिता विष्णुप्रसाद नाम्न शर्मा वसुस्वरूपस्य तीर्थलोकं तस्मै सदा तस्मै सदा तस्मै सदा। बाहरू हुनुभयो होइन दाजुभाइ ठिकै छन्। फुपूहरू
ल्याउनु त
फुपूको जानिनँ मैले नाम।
दिनुपर्ने छन् छैन? दिनुपर्ने छन् छैन?
छन्।
फुपू पुसाजु छैनन्।
पुसा पर्दैन यहाँ थप है चाहियो भने।
फुपू छैन।
ओम मध्य उपनु सगोत्र सिंह चिरञ्जीवी नाम सर्व अस्मत पितृ सवस अमुक अमुक नाम्न देव वस स्वरूपस्य तीर्थ तस्मै सदा तस्मै सदा तस्मै सदा तस्मै सदा तस्मै सदा। अब फुपूहरू भयो नि त, दिदीबहिनी ठिकै छन्। मामा कहाँतिर जाऊँ है। मामाहरू के थरी हुनुभयो?
सपन।
तपाईँ गोत्र के पऱ्यो? अत्रि गोत्र पऱ्यो क्या तपाईँको। ओ मध्य उपन्न सगोत्रस्य ओ मध्य उपन्न सगोत्र चिरञ्जीवी नाम शर्मा अस्मत माता मोह। मामा कहाँको हजुरबा
डन्न बानी।
दण्डपाणि नाम शर्मा सपत्नी हजुरआमा हुन्थ्यो। हजुर के आमा?
हजुरआमालाई कुन्ती भन्थ्यो।
हजुर के आमा? आमालाई कुन्ती हो?
आमाको नाम
त्यही नाम हो कि भन्ने जस्तो।
कुन्ती नाम देवी सपत्नी सहितं वसुस्वरूपस्य तीर्थलोकं तस्मै सदा तस्मै सदा तस्मै सदा। न पितर रसाय न पितर सखाय न पितर जीवाय न पितर सदाय न पितर घराय न पितर मन्य न पितर पितर गृह न सदा सदा सदा।
बाको नाम हो
बाको नाम के भन्यो?
डन्न बानी।
दण्डपाणि भनियो। अब हजुरबा, हजुरका हजुरबा
जान्दिनँ।
आमा आमासित सोध्न पाउँ।
तिन पुस्तालाई सम्झ है, बुढा जीवा त्यहाँभन्दा माथिका जीवा चाहिँ सम्झ।
सम्झिरहेको छु।
ओमद्य उपमनु सगोत्रस्य चिरञ्जीवी नाम्न श्रमम् अस्मतः माता म परमतम वृद्ध परमत मन अमुक अमुक नाम श्रम सपत्नी ज्ञानं वसु रुद्रादित्य सर्व तस्मै सदा तस्मै सदा तस्मै सदा न पितर न पितर सखा न पितर जीवाय न पितर सदाय न पितर गुराय न पितर मन्य न पितर विज्ञान न पितर सत पितर स्मत पितर यो मध्य उपन्न सगोत्रस्य चिरञ्जीवी नाम्न श्रमम् अस्मतः मातुल नाम के हो मामाको?
अब दाइलाई सानो दाइ पनि छैनन्।
मामाको नाम हजुर
साइला मामाको सानो दाइको कमलपति
कमलवती नाम श्रममा माइजू त हुनुहुन्छ।
माइजू त छन्।
वसुस्वरूपस्य तीर्थलोक तस्मै सदा तस्मै सदा तस्मै सदा। अनि मैले यहाँ अरू
यता धारापानी नि भाउजू छैनन् के, ठुली भाउजू चाहिँ
माइजू ठुली माइजू अरू मामा त ठिकै हुनुहुन्छ।
मामा कान्छा मामा छन्, अरू त गए।
अहिले भनेको नि मामालाई होइन र, मामाहरू कति छन् दिनुपर्ने?
मामाहरू अब एउटा सानो दाइ भए अहिले, एउटा
हजुरका दाइ भाइ क्या
जेठा भए। माइला
पालैसित भन्नु त म भन्छु। अब जेठाको नाम के हो?
जेठाको त देवी प्रसाद, देवीलाल
दिनुपर्ने सबै छन्। दाजुभाइ कोही छैन हजुरको अहिले?
एउटा छन्
एउटा छ।
कुन चाहिँ छन्?
कान्छा
देवीप्रसाद होइन। ओ मध्य उपन्न सगोत्रस्य चिरञ्जीवी नाम शर्मा अस्मत मातुल देवीलाल नाम शर्मा माइजू हुनुहुन्छ हुनुहुन्न?
देवीलाल, देवीलाल क्या देवीलाल
अब धुपकाठी ल्याउनु पऱ्यो, सक्यो।
भाउजू पनि छैनन्,
सपत्नी माइजूको नाम के हो?
जान्दिनँ नाम त के।
अमुक नाम देवी सपत्नी सहितं वसुस्वरूपस्य तीर्थलोकम तस्यै सदा तस्मै तस्यै सदा तस्यै सदा। ओ मध्य उपन्न सगोत्रस्य चिरञ्जीवी नाम शर्मा अस्मत मातुल माइलामा माइलामा
लु जहाँ पानी ल्याउनु।
माइलाको पनि जान्दिनँ, बिफर भएर मरेका उनीहरू।
अमुक नाम न शर्माम माइजू हुनुहुन्छ हुनुहुन्न?
माइली बिहाइन अरू बर्को मरेछ।
ए बसु तस्मै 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 सदा। अरू मामाहरू
अरू मामाहरू
साइलालाई दियो होइन? अहिले साइला मामालाई होइन दियो।
अब ठुल्दाइलाई पनि दियो नि,
काइला कान्छा कस्तो छ?
कान्छा छन्।
अरूलाई दिनु परेन होइन?
अब दिदी छैन,
दिदी पर्छ हजुरको दिदीलाई पर के थरी हुन् नि?
दिदीलाई पनि पर्छ मेरो दिदी के। तिनीहरू त सिरिनाडा पौडेल भए,
ओ मध्य उपन्न सगोत्र सिंह चिरञ्जीवी नाम श्रम अस्मतः मातृश्वास त्रिगोत्रोत्पन्न नाम के होला?
नाम त जान्दिनँ, कसैको पनि जान्दिनँ।
अमुक नाम न देवी वसुस्वरूपस्य तीर्थलोक तस्यै तस्मै सदा तस्मै सदा तस्यै सदा तस्यै सदा। ल अब हजुरका दिदीबहिनी नि भयो नि सानीमा ठुलिया। सानीमा ठुलिया भएपछि
ए सानीमा त सानीमाको पनि पर्छ। ए यसका
अब के त कता जानु पर्छ भन्दाखेरि गुरु को हुनुहुन्छ?
गुरु मेरा हुनुहुन्छ, अब उहीँ हुनुभयो यता।
को रहनु त बा ससुरालतिर पनि ठिकै अब जता छोरी होइन।
गुरु छन् उनीहरू
कसलाई नागन मन्त्र
थाहै भएन मलाई त।
पोखरा व्रत धरेको
छन्
उतै हो। ओम आवर्म
होइन, यहाँ आएर उहाँ नै सुनाउनु भयो, रामकान्तले पनि सुनाउनु भयो।
ओ आवर्मस्तर्पञ्च देवर्षि पितृमानव त्रिपेन्तु पितर सर्वे मातृ माता महादा पितृवंशी मृत्यु ये हाम्रा चाहिँ माताजीको वंश मृत्यु भएका पितृवंश मृत्यु भएका दिनु पनि सबैलाई मिलोस् भनेको सम्झेर दिन तर्पण है।
हजुर, ल दिएछु
पितृवंश मृत्यु ये च मातृदेव च गुरु ससुर बन्धे च अन्य बान्धव मृता ते तीर्थम अखिलयन्ति तस्मै कान्छण ए बान्धव बान्धव जननी बान्धव ते सर्वे तीर्थमायन्तु मदते नमो अखिला देवासुरहित यक्ष नाग गन्धर्व राक्षस गएका सिद्ध कुष्माण्ड तर खगा झरे चर भूमि चर बार तीर्थम अखिलयन्तो मदनामखिल नरकेषु समस्त चेतना शुचै स्थितेश मापैन एतदियत शैलमय अतीत कुलकोटिन सन्निवासिन आबरम वरुणलोकनिस्थित वचन समस्तम इदमक्षमिव अस्तमदकम। त्यसलाई त्यहीँ राख्यो।
है।
लोटेर मरेका झुडेर मरेका अगतिया परेका कर्मकाण्ड नभएकालाई दक्षिणतिर जनै निचारेर दिने है।
सबैले
एके चामतकुले जात अपुत्र त्यो अहिले आउँछ, पहिले दिइसकेर।
जनै अब यस्तो गर्ने
एके जामतकुले जात अपुत्र ए जनै निचारेर जनैबाट
बाहिर दिनु पऱ्यो, जनै निचार्ने।
जनै यसो बाहिर जनैबाट के त्यो मोटो कहीँ राख्ने अहिले चढाएको थालीमा राख्ने के अरे मोटो
त्यो जनैबाट मात्रै एक्लै।
ल जनै निचारेर दिने कि वस्त्र दिने भने चाहिँ वस्त्र ल।
ए अँ, जनैबाट दिनु पऱ्यो, यसरी निचारेर।
एके चामतकुले जात अपुत्र गोत्रिण मृता तेवन्तो मया दत्तम वस्त्र निष्पण्ड दक्कम। अब सभ्य बल्ल दाहिने जनै गर्ने है।
अब धाइन गर्ने।
अब चाहिँ थालीको पूर्व देखाउन पूजा गर्दै जानुहोस्, मैले मन्त्र पढ्दै जान्छु। ओम मर्पे ज्ञान प्रथम प्रदेश ओम पद्म यज्ञानम प्रथम प्रदेश मत सबै सामानले पूजा गर्ने, पूर्व दक्षिण पश्चिम उत्तर गरेर पूर्वदेखि सुरु गर्छ है। ओम ब्रह्म ज्ञान प्रथम तसरुच बेन सबुधन्य उपमास्य विष्ट सत योनिम सत ओम ब्रह्मणे नमः इदं विष्णु विजग कीर्तन पदम समणस्य पागुं श्री विष्णवे नमः। ओम नमस्ते रुद्रमन्य भवतै खवे नमः बाहुभ्य मुतते नमः। ओम रुद्राय नमः। ओम भूर्भुवः स्वतः सवितुवर्णवर्गदेवस्य धीमहि धियो न प्रचोदयात्। सवित्रे नमः। मित्रस्य चर्षिणे धीर्तो देवस्य सनस्य न चित्त सर्वस्व मित्राय नमः। ओम वरुणस्तवनस्य वासि वरुणस्य इस्कम सर्वस्त वरुण श्रीनस्य वरुण श्रीनमस्य वरुण श्रीनमस्य वरुणाय नमः। सूर्य भगवानलाई अर्घ चढाइदिनुहोस्। ओम यही सूर्य सहस्रांश तेजो राशि जगतपते अनुकम्प्यं मां भक्त्यां किरणार्घं दिवाकरम। ल सूर्य भगवानलाई अर्घ चढाइदिने।
अब सूर्यलाई
त्यो अर्घ भनेको तर के हो।
त अर्घ भन्नुहुन्छ कि
सूर्य भगवानलाई अनि हातमा फुल लिएर नमस्कार गर्ने चारै दिशातिर। ओम पर्चय दिशे नमः इन्द्राय नमः अग्नय दिशे नमः अग्नय न पाइन्छ।
फुल यता राख्न पनि पाइन्छ कि होइन?
ओम दक्षिणै दिशाय नमः म्यान दिशे नैऋत्य नमः पर्चय दिशे नमः वरुणाय नमः भाव्य दिशे नमः भाव्य नमः उदिच्य दिशे नमः कुबेराय नमः ईशान दिशे नमः ईशान नमः ओम उदर्भ दिशे नमः वरुणाय नमः दिशानन्ताय नमः वरुणाय नमः अग्नय नमः पृथिव्यै नमः औषधिभ्यो नमः वाचे नमः वचस्पतये नमः विष्णवे नमः अदभ्यो नमः ओम अदभ्यो नमः ओम अपाम्पतये नमः ओम वरुणाय नमः।
गुरुले
फुल चढाइदिनुहोस्।
फुल चढाउने होइन? सूर्यलाई चढाउने कता?
यहीँ थालीमै।
ए ल काटेर बनाउँछु कि म।
फेरि हातमा फुल दिने। ओम ब्रह्मणे नमः ओम अग्ने नमः पृथिव्यै नमः औषधिभ्यो नमः वाचे नमः वचस्पतये नमः विष्णवे नमः अदभ्यो नमः अदभ्यो नमः अपाम्पतये नमः वरुणाय नमः।
उहाँले लुटेको तिमी आएन है।
अब थाली उडाल्ने है यसरी।
ल
ओम सर्वचस पयस सन्तान विरगन मै मनसा स गुंसिवेन त्वष्टा सुदत वेदात रायोनो माष्टो तन यो तन्वो यो दलिष्टम आखाणाम तच्चो द्रव्य युक्तं प्रस्तु कर्म मुच्चरत पश्चिम श्रद्धा सत जीव श्रद्धा सत गुंसुण्याम श्रद्धा सत प्रवर्भाम श्रद्धा सत मदिना श्याम श्रद्धा सत भूयास श्रद्धा सत। हातमा फुल लिएर नमस्कार गर्ने। ओम देवागातो वेदो गातो मृता गातो मित मन सरस्वती मन देवे ज्ञ शोभा तेदा श्री कृष्ण अर्पणमस्तु श्री कृष्ण अर्पणमस्तु श्री कृष्ण अर्पणमस्तु। हजुर अब धूप दिने। ओम ब्राह्मणस्य मुखमासीद बाराजन्यकृत वृत्तादस्य जेद्वैश्य पदाभ्यागं शूद्र अजायत वनस्पति रसोत्पन्नं गन्धाळ गन्धोत्तमम् आग्रय सर्व पितृदेवानां धूपयो प्रतिक्रियतां।
अब आगो नि भयो, आगो चाहियो।
चन्द्रमा मनस जात सूर्य अजायत श्रोतादवायु च प्राण मुखाद अग्निरजायत अग्नि ज्योति ज्योतिराग्नि स्वा सूर्यो ज्योति ज्योति सूर्य स्वा अग्नि वर्च ज्योति वर्च स्वा सूर्य वर्च ज्योति वर्च स्वा ज्योति सूर्य सूर्य ज्योति स्वा।
अनि अगरबत्ती पनि सकिन्ला।
धूपमारपयामि दीपं दर्शयामि नैवेद्यं समर्पयामि। पितृदेवताभ्यो नमः कुलदेवताभ्यो नमः धान्यदेवताभ्यो नमः ग्रामदेवताभ्यो नमः सर्वेदेव्यो नमो नमः। नव्यासी नैवेद्यं। लामा केही प्रसाद छ भने ल्याउनु र चिनी ल्याउनुहोस् त दुना प्रसाद चाहियो।
अहिलेसम्म हामीले कति प्रक्रियाहरू गरिसक्यो,
तर्पण दिने कार्यक्रम सकियो अब।
तर्पण दिने कार्यक्रमहरू गरियो, त्यसरी गरियो। अब नैवेद्य चढाउँ होइन गुरु?
हजुर
नैवेद्यहरू र कहाँ कहाँ चढाउनु पर्यो नैवेद्य?
पितृलाई राखिदिने राखिदिने।
पितृलाई राख्ने, यता राख्ने, यसरी नैवेद्य चढाइयो।
हजुर
अन्त
देउले गर्ने अपसव्य।
अब फेरि अब सबै हो
अपसव्य कृतः उसको टुक्रा फुल लिएर जल समात्ने,
ल हो, बल्ल ठिक हो।
जल समात्ने है, जल समात्ने। ओम आदित्यादि उपन्नु सगोत्रस्य हजुर ओम आदित्यादि उपन्नु कुश टुक्रा फुल जे छ नि त्यही लिएर जल समात्ने है।
देउरी हेरेर होइन, अरू के के लिनुपर्छ फुलसुल?
जल भनेको कटोरीको जल समात्ने ट्याक्क यसरी
यही समात्नु ए यो
होइन, कटोरीको जल यस्तै चोप्ने क्या त्यहाँ, त्यसरी होइन कि यसरी कटोरी त्यहीँ राख
ए यसरी
धुपबत्ती चाहिन्छन्?
यहीँ जाऊँ, यसो हेरौँ, ए यता ल्याऊँ।
चाहिन्छ होइन कि यस्तो यता बाहिर छ त। ओम अद्य ओम आदित्यादि उपन्नु सगोत्रस्य चिरञ्जीवी नाम्न श्रमस्मत पितु सूर्यप्रसाद नाम्न श्रवण वसु स्वरूपस्य अद्य कर्तव्य सांसारिक इष्ट श्राद्ध ऐन ताम्बुल गन्ध पुष्प मय निमन्त्रित निमन्त्रित प्रतिवचनम। यहाँ राखिदिउँ। अब हातमा फुल लिएर बस्ने। ओम अकर्दन शौच सत वरवादि भवित भवत सर्वस्व विनिमति काम गर्दै वर्जित भवितम भवत
चाहिन्छन् धुपबत्ती?
अलि पाँच छवटा ल्याऊँ न, 10-12
न इति
हुन्छन् त्यति
वटा।
प्रतिवचनम। फुलै राखिदिने।
हुन्छन् क्या?
ज्योति छन् क्या फेरि ज्योति छन् ज्योति बाटो
फुलै चढाइदिउँ त, फुलै चढाइदिउँ त। त्यसरी पितृहरूलाई नुहाइदिने, यहाँ दुवैतिर जल छर्किने दुवैतिर है। ओम नमस्ते नन्ताय सहस्रमूर्ताय फुलले, ओम नमस्ते नन्ताय सहस्रमूर्ताय सहस्रपाद शिशुराव्य सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि
किताबमा पानी नपार्ने फेरि बाक्लो।
पानी
नमः। यतफलं कपिला दाने टिको लगाइदिन्छ चन्दनको। यतफलं कपिला दाने कार्तिक्यं ज्येष्ठ पुष्कर फलं पाण्डव श्रीप्रपद शौचनहि। ल फेरि जल समाधिको यसो टुक्रा लिएर ओम अद्य ओम अद्य उपन्नो सगोत्राः अहिले जस्तै क्या जल समाधान।
अब त जाने
ओम अद्य उपन्नो सगोत्रा चिरञ्जीवी नाम सर्वस्मत पिता र सूर्यवर्ष नाम सर्वमन वसुस्वरूपात कर्तव्य सामसरिको दृष्टि यस पादरस्ते सोधा यहाँ राखिदिने। अब पितृको पूजा गर्नु पर्यो। आगतम एवं हे पितृहरू तपाईँहरू यहाँ आएर बस्दिनुहोस् भनिकन फुल राखिदिनुहोस्, कुशको टुक्रा राखिदिनुहोस्।
तपाईँहरू चाहिँ यहाँ आएर हजुरहरू सम्पूर्ण चाहिँ पितृहरू आएर बस्दिन सक्छन्।
सुस्वागतम वयम हामीहरू तपाईँको स्वागत गर्दछौँ। इदम आसनम आसेतम यो आसनमा बस्नु भनिकन कुश राखिदिने।
यसमा हेरी आसनमा बस्नु होला।
आसे प्रति वचनम करमपात्रम करिष्य कुरु शोभः। करमपात्रको जल यहाँ राखेर यहाँ पूजा गर्ने सबै सामानले।
ल के केले गरिदिनु पर्यो?
होम सन्न देवी विष्टावन्त पिता समेर सर्वन्दन पवित्र पवित्र कुशका टुक्राहरू। ओम यावसी यावनम जौ तिलसी तिलानीहरू अक्षन मेदन्तो अक्षताहरू शिरीषास्ते पुष्पम फुलहरू गन्ध दूर दर्शन पुष्टम करिष्णे श्रीदामी उपमे श्रियम। अब चाहिँ चन्दन पनि चढाइएको होइन। अब दाइन जाने गर्ने
अब दाहिने
त्यही करमपात्रको जलले चाहिँ पितृहरूलाई यहाँ जगिया मान्छे पनि आफू पनि छेपिने है।
करमपत्रको जल होइन?
होइन यो जलले, यो दुनाको जलले ए
ए करमपत्र भनेको त्यहाँ फुल त नयाँ लिएन भयो,
हुन्छ। होम अपवित्र पवित्र वा सर्वस्ताङ्गत अपि वसन्त पुनरीकाक्षं सबयन्तर सूच्यं पुनर्काक्षेन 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 पुनर्काक्ष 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 पुनर्तु पुनर्काक्षेन पुनर्काक्षेन नमः।
आफूलाई पनि छेउने।
कुशको टुक्रा जल समात्ने। ओम अद्य उपन्नो सगोत्राः चिरञ्जीवी नाम सर्वस्मत पितुरः श्रीप्रसाद नाम्न श्रवण वसु स्वरूपस्य अद्य कर्तव्य सामसरिकैको दिष्ट श्राद्धमा भद्रं करिष्ये छोडिदिने। हातमा फुल लिएर नमस्कार गर्ने। ओम देवता पितृभ्यश्च मायोगिभ्य एव च नमः स्वाय सोधाय नित्यमेव नमो नमो देवता पितृभ्यश्च मायोगिभ्य एव च नमः स्वाय सोधाय नित्यमेव नमो नमो देवता पितृभ्यश्च मायोगिभ्य एव च नमः स्वाय सोधाय नित्यमेव नमो नमः। अर्को फुल हातमा लिने। सप्तवेद दशाणेश मृगा कालञ्जरे गिरौ चक्रवाक सरदीपे हंस सरसी मानस ते विजत कुरुक्षेत्रे ब्रह्मण वेद पारगा पदसिद्धिर्गा मध्यमान एवं केवसीदत एव प्रमुख्य गुरुजङ्गलेषु जात दशकुले मृगाश्च कालञ्जरे सप्त च चक्रवाक ये मानस ते मन्त्रसिद्ध पञ्चकोशं गया क्षेत्रं कर्षमेकं गयाशिर यत्र यत्र स्मरद विद्वानं पितृवत्तमोचं श्रद्धाभमो गयं ध्यतदेवं गदाधरं उभं च नमः कीर्तत्वसर्दं समारभेत गया गज गया रीति गायत्री च गदाधर गया गया शिरश्चैव शणगय मुक्तिदायिक ईशान विष्णु कमलासन कार्तिकेय वर्णत्रय कलजनेश गणेशो राणम कुरुञ्च अमरेन्द्र कलशोदकस्य पानां पादनाविशतं पितृमुक्ति हेतु ओम गये नमो गद्राय नमः। फुल राख्थ्यौँ। अपसभ्य देउर जाने गर्ने। यहाँ पनि फुल राख्यौँ त, यता नै फुल चढाइदियो भने फुल चढाइदियो भने यता नि। पूर्वाधिकरण फेरि पूर्व देखाउन फुल पाती चन्दन सेताहरू चढाएर पूजा गर्ने। जग्गाको पूर्व देखाउनु आफू दिशा पारेर नि वरिपरि हेर्नुहुन्छ। ओम पूजा पहिला पूर्वतिर भयो अनि अर्को दिशा फेरेर पूजा गर्ने कि आफ्नो मन पूर्व।
पहिला पूर्वमा गर्नु पऱ्यो, यता पूर्व हो।
ओम अग्निशोभात पितृगण प्रतिम रक्षतु मे दिशमपत श्रीरक्षंसी विधिसितः। हजुर बुवा नमस्कार, कहाँ पुग्नुभयो त नि?
ल अब खुरुखुरु काम गरौँ।
अब पूर्व दक्षिण पश्चिम उत्तरतिर यसो पूजा गर है।
अब त कान्छा आइहालेँ,
वर्षहित पान्ते
ढुक्क भयो नि,
यसो फुलपाती जस्तो चढाउनु पुरै भएको सामान हाम्रो जे छन् जे छ।
सबै देखाउँ है। अब मैले कता गएर पूर्व त गरेँ अघि,
अब दक्षिण पश्चिम उत्तरतिर नै पूजा गर त।
ल अब दक्षिण गर्छु है,
ओम प्रति पश्चिमतिर नै गर। ओम उत्तरतिर नै गर। ओम उदिचम त अब चाहिँ माथितिर पृथ्वीतिर। ओम
पृथ्वी होइन,
वरिपरि। ओम रक्ष ओम र पृथ्वीतिर अनि वरिपरि चारै दिशा।
यो आकाशतिर गरेँ, अब पृथ्वीतिर।
ओम रक्षो भूत पिशाच चैव यस्तै श्रद्धो सत सर्वस्ताश्च दीप रक्षा करोतु मे।
आनन्द देखाउनु है प्रभु, आनन्दले भिडियो क्यामेरा नहल्लाइकन
मोटक र फुल कट्टीमा राख्ने, ढाडमा सेउरेर यता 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 दक्षिण भने दाहिनेमा, दक्षिण दाहिने।
त्यो कति हुनाले दाहिनेतिर
ओम नियनवि सर्वयत जौतिलको साता लिने पुरयन्तु द्रत सर्वे दानवेस्त सर्वविघ्न पश्यन्त्यर्थं क्षिपामि च कुशस्तिलान। त्यसलाई दक्षिणतिर राख्थ्यो नि हातमा लिएको। अब सभ्य दाइन्जनै गर्ने।
यताउता क्यामेरा दाहिने भन्नु पऱ्यो।
ओम विष्णु ओम विष्णु ओम विष्णु भगवान विष्णुलाई सम्झिने र हातमा फुलले नमस्कार गर्ने। ओम नमो नमस्ते गोविन्द पूर्ण पुरुषोत्तम इदं श्रद्धं ऋषिकेश रक्षेतां सर्वतो दिशः रक्षेतां सर्वतो दिशः।
आमा फुल चाहिँ
ल फुल राख्थेँ नि, फुल राख्थेँ नि, फुल चढाइदिने।
यो फुलका पातै पातै पात हान्दा नि
धुप दिनु पर्यो है, त्यहाँ कोइला थप्नुपर्छ।
कोइला
कोइला नथप्ने भने जुठो हुन्छ है जति बेला राखेपछि। ओ ब्राह्मणस्य मुखमासीद बावराजन्यकृत वृतदस्य चिदवैश्य पदव्यागं
बरु फुल छ कोइला
त्यसै नथपी
शूद्र अजायत वनस्पति रसोत्पन्नं गन्धाढ गन्धोत्तमम् आग्रय सर्वपितृदेवानां धूपयं प्रतिगृह्यतां चन्द्रमा मनसो जात च सूर्य अजायत सुर्ताद वायु च प्राण च मुखाद अग्निरजायत।
सबैलाई देखाउनु है।
ओम अग्नि ज्योति ज्योतिरग्नि स सूर्यो ज्योति ज्योति सूर्यो स अग्नि वर्च ज्योति वर्च स सूर्य वर्च ज्योति वर्च स ज्योति सूर्य सूर्य ज्योति स।
यो छोडिदियो ठ्याक्क हो त यो चाहिन्छ
धूपमा आएर पनि ज्योति पनि बालिदिने है। ज्योति कहाँ ऊ झ्यालामा
ज्योति
झ्यालाका होइनन्, त्यहाँ मोलेका त्यहीँ छन्।
यहाँ रहेछन्। धूपमा आएर पनि दीपम दर्शयामि नैवेद्यम
कतिवटा
झ्यालाका मोलेका
समर्पयामि।
लिउँ सर?
नगनिकन नगनिकन गर्नु न,
ए नगनिकन लिने है नि। अब यिनलाई बाल्न पऱ्यो
बाल्नु पऱ्यो। बत्तीले बत्ती बाल्न हुँदैन, लाइटर
बत्तीले नि। लाइटर छ नि हामीसित, देउरी हातमा लिन मिल्छ
मिल्छ।
बाल्यो। अब कसो गरौँ
यसो यहाँ देखाइदिएर त्यहीँ राख्थेँ नि है।
खास दाहिने यता कि यता यसरी
दाहिने बाटो दाहिने ल त्यही राख्ने धुप दिएको ठाउँमा।
कहाँ राखौँ?
ल जल घुमाइदिने, फुलले हो के अरे।
तुलसीका पत्ता पनि चाहिँदैन, तुलसी कान्छा गाँडो ल्याउन कहाँ हो?
ल अब नाभ्यासी ऐको नैवेद्य छोइदिने। ल भगवान्लाई अर्पण गरेको नैवेद्य।
ल छैन
अब कुशको टुक्रा लिएर जल समात्नुहोस् त। ओ मध्य उपन्नो सगोत्रा चिरञ्जीवी नाम सर्वस्मत पितर ऐ के अब मध्य उपन्नो सगोत्र चिरञ्जीवी नाम सर्वस्मत पितर सूर्यप्रसाद नाम सर्वमण वसु स्वरूपाद्य सामश्रीको दिष्ट श्राद्धे यतानि विप्र अर्चनानि अत्र गन्ध पुष्प क्षेत्र ताम्बुली यज्ञ पवित्र धूप दीप द्रव्य संसिते सुधा।
जल समात्न यो समात्छौँ कि यहीँ चोगौँ? यसरी पनि चोगौँ।
ल कुशको बालमा राख्थेँ नि यसै।
ल फेरि फेरि लिउँ
ओम अर्चना विदेश परिपूर्णमस्तो मस्तो। अब अपसभ्य जनै कस्तो छ अहिले देउर जनै गर्नु।
दाहिने
र चतुष्कोण मण्डल बनाउनुहोस् एउटा यहाँ यस्तो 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 चन्दन हातमा चन्दन र अर्को यता है,
मनमा बनाऊँ
अर्को यता यसो फुल राखिदिनुहोस् त्यहाँ। ओम यथा चक्र युद्ध भित्रलकम रक्षते एवं मण्डल बस्मै तस्रवतान रक्षतु। ल सिधा कतिवटा एउटा बनाउनु दुईवटा एउटै बनाउनु होला होइन सिधा।
के
ल त्यो सिधा पनि ल्याउनुहोस्।
जनाइराख्नु पछि कहाँ पत्ता गर्दैन जनाइ
हजुर जनै यहाँ चढाएपछि हुन्छ आमा।
हुन्छ।
ल यहाँ त्यति घिउ राखौँ त।
लिऊ
यो भुस्सामीलाई सिधा जल समातेर लिनुहोस् यसलाई पनि, जल समात्ने अनि यसलाई लिने।
यसरी लिउँ।
ओम इदम अन्नम सजलम यता भुस्सामी पितृभ्यो नमः यहाँ राख्थेँ नि। अर्को सिधा ल्याउनु आमा, सिधा ल्याउनु त अहिले बनाएको।
पितृको
आत्तिए दाईहरू अब खानुलाई
अहिले किन खाँदैन यो बेकारमा हुन्छ, दुई बजा दियो हुन्छ, खाना मात्रै खुवाउँछ मात्रै खोजेर हुन्छ, जिन्दगीभरि खाइराखेको छ नि त होइन।
बनाएको आइछ, भोकले आत्तिने कुरा भयो। अब 12 बजिसक्यो भने नि भयो।
डर भयो क्या यता छ त्यहाँबाट यता सिधा घरि रोकाकै काम छ काम नआउँदा
उपन्न सगोत्रा जल समात्र।
जलसम्म।
ओ मध्य उपन्न सगोत्रा ए चिरञ्जीवी नाम्न सर्वम अस्मत पितृ सूर्यप्रसाद नाम्न सर्वणे वसु स्वरूपाय अद्य सामश्रीकैको दिष्टश्राद्धे इदम अन्नम सजलम सुपुष्करम परिवेष्टम परिवेक्ष माडयम अच्य तृप्त त्यस्तै सोदा हामीले दिएको अन्न सिधा हाम्रा पितृलाई अक्षय अमृत स्वरूप भएर मिलोस् भनिकन यहाँ छुवाएर यहाँ राखिदिनुहोस्।
र पितृलाई अमृत स्वरूप भइकन यो सबै कुराहरू मिलोस्।
ओम अन्न सङ्कल्प सिद्धिरस्तु भवन पर्स्यतु। अब सबै दाइन्जनै गर्ने, गायत्री जप्ने।
हो मधुबाद्र इतयते मधुक्षरन्ते सिन्धव मसन्त सति मधुनक्त मधुसस मधुमद्वर्तक मस्तन पिता मधुबन वनस्पति मधु हस्त सूर्यमाद्विकार भवन्तु। ओम मधु ओम मधु ओम मधु अन्नहीनं क्रियहीनं विधिहीनं च ये ध्वतसरमछिद्रमस्तु भास्कर सभसत ओम नमस्ते विरूपाक्ष नमस्ते अनेक जसन विनगस्तवर्जस्तवे नमन अनादिन धन दिवसङ्ग चक्र गदाधर अक्ष पुण्डरीकाक्ष पितृमुक्ति पर्दो भव। राख्थ्यौँ त्यहीँ। ल अब अपसभ्य देउर्जनै गर्ने र जल समात्ने मोटक फुल कुशका टुक्रा लिएर ओम असंस्कृत परमितम त्यागिनम कुलयसितम उशिष्ट भाग ध्यान वेश विकरासनम दक्षिणतिर राख्थ्यौँ त्यसलाई। ल अब त्यो पवित्र निकाल्ने है, विक्रलाई दिँदाखेरि जुठो हुन्छ, त्यो कति राख्ने हुन्छ, त्यो कटोरी राख्ने हुन्छ।
अहिले यहाँ राख्छु, पाइन्छ?
ल्याउनु आमा विग्रहलाई थोरै पिण्ड ल्याउनु, त्यसमा विग्रहको पिण्ड,
कहीँ राख्नु
किन
विग्रहको
कस्तै सँगै पढिन्थ्यो एउटै
अन्त नि
पढ्यो भने 10सम्म पढेको हुँदो रहेछ, त्यहाँबाट माथि पढ्नु पर्दैन। त्यही सिपका लागि पढ्ने हो। अब कति हुन्छ कति पढाइ त, जस्तो म्याथ पढ्नेले त्यो म्याथको हिसाबमा जान्दछ, साइन्सको त जान्दैन नि त।
पढाइ कहिल्यै सकिन्न।
साक्षर भइसकेपछि एउटा व्यवसाय समात्ने रहेछ, धेरै पढ्न पर्दैन। यदि मास्टरै हुने हो भने पढ्नुपर्छ, ठुलो इन्जिनियर हुने हो भने त्यो इन्जिनियर लाइन पढ्नुपर्छ, नत्र भने त्यो अरूका चाहिँ पढिराखेर त्यो भुलेर काम छैन। 10 कक्षा पढ्ने काम गर्ने पैसा कमाउने।
ल जल समातेर लिनु त विग्रहको पिण्ड। अग्नि दग्धा सेजी पे दग्धा कुले मम भूमदत्तन तिर्पेन त्रिपेन्दम पराम गतिम त ऐकुस राखेको ठाउँमा राख्थ्यौँ। यसो हात पाउहरू पखाल्ने। ल
हरे शरणं गुरुं श्रीकृष्ण गोविन्द हरे मुरारी नाथ नारायण वासुदेवाय।
एउटा कोइला ल्याउनु त हामी फेरि
सँगै लाग्दो रहेछ होइन?
लाग्छ नि, अझ भुँडी खिच्नु लाग्यो नत्र अलिक चाँडो हुन्थ्यो कि। साह्रो
होइन छोड्केर आउने हो, कसै केही गर्नु, सर्टकट सर्टकट गरेर हुन्छ कि अहिलेको मान्छेलाई सर्टकट चाहिन्छ कि युट्युबमा
होइन, जानेकाले हेऱ्यो भने फेरि त्यहाँ अलिक झ्याउ हुन्छ क्या, फेरि त्यहाँ छ नि कुरो, यति यहाँ राख्नु पऱ्यो।
जान्छ होइन, धेरैले जान्दैनन्।
यसो चाहिँ कुशका टुक्राले त्यो आगो घुमाउने। ओम ये रूपाणि प्रति मुञ्चमान असुरा सन्त सदय चरन्ते पुरा पुरो निपुर ये वरन्ते निष्ठा लोकात पणु तस्मा पणुदा पणुदा तस्मा त त्यसलाई तल फाल्दिने के।
यसलाई
कुशका टुक्राले उनीहरूलाई कोइला ठुलो आएको कोइलो
एकदम परीक्षै आयो कि
दक्षिणतिर दक्षिणतिर फालिदिने। यहाँ जल चढाउनु पऱ्यो। ओम सन्नो देवी र विष्टावन्त पितय समय रवि सर्वन्तु नः। ल भयो, जल चढाइनु है। अब छोडिदिनु जल। सबै दाहिने जाने गर्ने। कुशको टुक्रा मोटक अहिले पवित्र लगाइयो नि, पवित्र लाउनुहोस् त पहिला। अनि हाता फुलले नमस्कार गर्ने, पितृहरूको ध्यान गर्ने, पितृको गायत्री मन्त्र जप्ने। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाय सोदाय नित्यमेव नमो नमः। देवता पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाय सोदाय नित्यमेव नमो नमः। देवता पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाय सोदाय नित्यमेव नमो नमः।
मनमा नै जपे होला नि,
देवता पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाय सोदाय नित्यमेव नमो नमः।
मनमा नै जपे हुन्छ गायत्री,
हुन्छ, होइन यही गायत्री हो, पितृ गायत्री हो।
त्यो त्यहीँ जपियो।
अपसभ्य देवर्जनै गर्ने, जल समात्नु पर्यो। ओम कुशको टुक्रा लिएर ओम अद्य उपनु सगोत्राः चिरञ्जीवी नाम्न सर्वस्मत पितर सूर्यप्रसाद नाम्न श्रमण वसु स्वरूपाद्य सामसर्गको इष्ट श्राद्ध पिण्ड स्थाने अत्र निक्षेपते सोधा राख्थ्यौँ त्यहीँ है।
अहिले त मलाई थाहा भएन भनेर सिकेँ मैले। अब पोहोर त मैले गरेको पोहोर नि, कि कान्छाले गरेको कि चाहिँ जेठाले गरेको पाउँदो रहेछ त्यो होइन होइन कि चाहिँ कान्छाले कि जेठाले गरेको होइन,
ओ कि जेठाले त्यही कि जेठा के हान्छ। अब अहिले चाहिँ देशकाल परिस्थिति अनुसार कोही विदेश जाने, कोही कता जाने, जेठो कान्छो विदेशतिर भयो माइलाले नै गर्नु पऱ्यो। सबै दाजुभाइ घर आउँदाखेरि मिलेर गर्ने कुरा
जसले आज होटल
बुढो नि यहाँ जन्मिन्छ कि।
यो नियम बनाएको। ल आमा अब पिण्ड ल्याउनुहोस् त।
अब टपर छ कि होइन?
ल पिण्ड ल्याउनु सामान
यहाँ छ एउटा हो के सरस्वताको 6वटा हुन्छ, यो 31टा तिथिको दिनमा चाहिँ
एउटा हो। हजुर
एउटा
एउटा।
उसको
राम्रो भयो त नि भिडियो त।
केही नै हुन्न, त्यहाँ काट्दै टुक्रा टुक्रा बनाउन
13 GB, 13 GB,
अनि 13 जीबी खाली छ अझै।
यहाँ 13 जीबी देखाएको।
त्यो खाली हो कि स्पेस त्यति छ कि अझै मेमोरी कार्डमा। भिडियो 2 जीबीको झन् बन्छ, 2-3 जीबीको झन् त्यही 1 घन्टा 2-3 जीबी हुन्छ क्या। काट्दै काट्दै बनाऊ क्या टुक्रा टुक्रा, केही हुन्न
किन काट्ने, किन काट्ने नि, यहाँ देखाउने क्या।
त्यो नभएका बेलामा। बा आउनुभयो यहाँ फेरि अहिले
बा ठ्याक्क बेला आउनुभयो, सूर्य बा 12 बज्दाखेरि ठ्याक्क पिण्ड दिने भनेको 11 आउनु भयो।
बा आएका बेलामा चाहिँ भित्र आउँदिहाल्यो।
हाम्रो नि यसको विधि विधान हुन्छ, यो श्राद्ध ठ्याक्क 12 बजे गर्नुपर्ने हुन्छ। 12 बजे पितृहरू पनि आएर बसेका हुन्छन् आफ्नो रूप लिएर केही न केहीको ठ्याक्क।
गुरुले भनेको त्यस्तो हुन्छ।
अब अहिले हाम्रो कोहीको जागिर हुन्छ, कोही गत जान सिलसिलामा केही भएको हुनाले ल बिहानै गर्नु पऱ्यो भन्ने
अब
अहिले चाहिन्छ कि हुन्छ?
पनि एउटा भएपछि हुन्छ, आमा त्यति भए जति पनि भयो। अब हातमा घिउ लाएर एकदम राम्रो चाहिँ जौतिला नि मिसाएर
घिउ त्यहीँ छ, जौतीमा नि सबै मिस्यो। तातो होला फेरि।
अब यहाँ देखाउनु है भन्छ भने हरिया माथि राखेर गरिन्छ, अहिले त्यता राख्नु।
अनि बाहिर राख्नु अहिले त हात पोल्ला। म पनि त्यही मिलायो भने त नि,
यहाँ सबै
म पनि हालेँ, म हालेरै पकाएको छ,
म कता राखिएछ हो,
म
घरकै म हो के अरे।
राखेकै हो।
घरकै हामीले निकालेको घरकै म हो चाहिँ
यो फाल्दैन त, किन किन फाल्दैन
नरिवल होला
भयो
नरिवल
मरी भएको छ।
के गरेर
केही नै होइन, म हालिदिन्छु, म हाल्नु भएको तपाईँले त्यहाँ त्यसको। अब पिण्ड बनाउने
मुठो पिण्ड बनाउने
दुईवटा हातले बनाउने, एउटीले
हुन्छ, भयो एउटै हातले, नभए दुइटा हातले बनाउने हुन्छ। बाटुलो राम्रो बनाउने हो,
बनाउँछु। बाटोले अलिकति अन्डा आकारको होइन, गोलो हो कि गोलो बनाऊँ कि कस्तो?
हुन्छ। बाटुलो भनेपछि गोलै भयो नि, बाटुलो भनेपछि त गोलोतिर भयो।
अलिकति मान्ने नि, अलि बलियो हुन्छ होइन, नमाने पनि भयो है।
बलियो छ आमाले मिठो बनाएर पकाउनु भयो राम्रो तरिकाले।
मिठो छ नि
हिजो बेलुका घरमा यो बिरालो हुन शीतल भएको थियो, अहिले आयो फेरि कसलाई लडिदिने के बिस्तारामा मुतेर र जुठो हालेर केही राख्थेन, जोगाउनै गाह्रो।
हाम्रोमा बिरालो आउँदैन क्या, किन न्याउरिनु छ
त्यो बसिहाल्छ कि के?
कति राम्रो छ है। अब जल समातेर लियौँ त कुसो टुक्रा लाएर।
जर्सी मात्रै होइन।
ओम अद्य उपन्नो सगोत्राः चिरञ्जीवी नाम्न सर्वस्मत पितरः सूर्यप्रसाद नाम्न सरमन वसु स्वरूपाद्य सामसरिकैको दृष्टि श्राद्धे भेष पिण्ड अमृत स्वरूप अक्षय तीर्थ सदा हामीले दिएको पिण्ड हाम्रा पितृलाई अक्षय होस्, अमृत स्वरूप भएर मिलोस् भनिकन यो वेदीमा राख्थ्यो नि।
अमृत स्वरूप भएर सबै सम्पूर्ण पितृहरूलाई यो
अब हातमा लागेकोलाई यसो कुसका टुक्राले पुत्ने भने है, यहाँ यसो पुछेर त्यहीँ राखे शेष भाग पनि हो।
हातमा लाग्छ यसरी पुग्ने
कुसका टुक्राले होइन, त्यहीँ चढाउने कुसका टुक्रा यस्तो बिछेर।
होइन भन्नाले बुझेँ मैले, यस्तो सट्टा पुछेर अलिअलि भयो किन हातमा सफा होस् भन्ने कुरो हो क्या त्यहाँ, त्यस्तो लाग्छ।
अब भयो भयो
अब क्यारम पान्ने
अब यसो होइन, अब यसो चाहिँ फुल राख्ने पिण्डमा है।
ल
अब बुवालाई सम्झाउनु पऱ्यो, पितृलाई, पितृको ध्यान गर्ने हातमा फुल लिएर सम्झियो, हामीले नै सम्झियो, ल त्यहीँ राख्थ्यो।
सम्झेँ मैले बुवालाई सम्झेर राख्छु।
अपसभ्य जने अहिले कस्तो छ?
अहिले जाने देउरे छ
ठिकै छ। अब कुसको टुक्रा लिएर जल समात्ने। ओम अद्य उपन्नो सगोत्रा चिरञ्जीवी नाम सर्वस्मत पितर सूर्यप्रसाद नाम श्रवण वसु स्वरूपाद्य सामसरिकैको दिष्ट श्राद्ध इदम पिण्ड प्रत्यनन्ते सोधा त्यहीँ राख्थ्यो पिण्डमाथि।
देउरेमै
अब पिण्डको पूजा पहिला चाहिँ मोटक कट्टीमा राखेको अहिलेको मोटक छ नि हाम्रो कुस्रो मोटक, त्यो पनि चढाइदिने र पिण्डमा फुल पाती चन्दन रसता कुसका टुक्राहरू हामीसँग जे जे छन् सामग्री तिनीहरूले पूजा गर्ने है। ओम नव पितर रसाय नव पितर सुखाय नव पितर जीवाय नव पितर सोधाय नव पितर घोराय नव पितर मन्य नव पितर पितृगृहन्न पितर तथा पितरो देशमा पितर बसादात।
अघि पिण्ड लिन गएको थिएँ म फेर गएर अनि लेखेको थिएँ पिँढीमा, चिरञ्जीवी दाई हमरा घर आउनु लेखेको थिएँ नि। ए
ल चढाइयो त्यहाँ फुल पाइ सबै।
अँ सबै चढायो।
पहिला धुप दिने अब त्यहाँ है। हो ब्राह्मण, हो ब्राह्मण फोना बोल्न
ओ आमा यता यहाँ धुप धुप
होइन, त्यता परेन, उता होइन, त्यता उता चढाएको। कोइला थप्दिनु त आमा, कोइला थप्दिनु पऱ्यो।
ए बुझिएन बुझिएन ख्यामुलो अरे
कसले अरू आमा
ख्यामुलो
यहाँ अहिले पूजामा ध्यान दिनुपर्छ आमाले, फोनमा धेरै ध्यान दिनुहुन्न अहिले।
दाईहरूलाई भोकै बनाइदियो किन अलि ढिलो भएर।
एकछिन भोकै तिनीहरूलाई आज दिनभरि भोकै राख्थेन, सबै भोकै हुनुपर्छ। बाले चाहिँ कति दुःख जन्मायो अरे बाका लागि एक दिन पनि भोकै बस्न नसक्ने के छोरो, केही समय भोकै बस्नुपर्छ, एकछिन खानुपर्छ, भोकै बस्नुपर्छ, उपास्नुपर्छ, तपस्या गर्नुपर्छ, अनेक गर्नुपर्छ।
त्यही राखौँ सुक्नु हेरे होला कि
त्यही राखेर देउतीमा है।
अहिले हालिसकेको छैन।
ओ ब्राह्मणस्य मुखमासीद बाराजन्यकृत ऋतदस्य जिर्वैस्य पदभ्यागुं शूद्र अजायत वनस्पति रसोत्पन्नं गन्धालय गन्ध उत्तमम् आग्रय सर्वदेवानन्दोपयं प्रतीक धूपम दीपम ज्योति पनि बाल्दिने, पुरै बाल्दिए हुन्छ।
चरासिँग चाहिँ राम्रोसँग चढाउनुपर्छ क्या भगवान्लाई। ज्योति पनि बालिदिने, अब पुरै बालिदिने यो कान्छा।
धूपम दीपम नैवेद्यं समर्पयामि पितृदेवताभ्यो नमो नमः। ओम मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं विधिहीनं जनार्दन तपतितं मया देवं यदक्षरं पदभ्रष्टमात्रैनं च येत्वत सर्वक्षमदे प्रसिद्ध परमेश्वर सकल कर्मण देव्यो पितृभ्यो नमो नमः। जल घुमाइदिने, नैवेद्य छोइदिने। अहिलेको चिनी कति राखियो? चिनीको दुना।
चिन्ता यहीँ हुनुहुन्छ
ल ल ल, हुन्छ ल। अब कुशको टुक्राहरू लिएर जल समात्दिने। होम अद्यह उपवनु सगोत्राः चिरञ्जीवी नाम्न शरमस्मत पितर सूर्यप्रसाद नाम्न शरमण वसु स्वरूपाद्य सामश्रीको दिष्ट श्राद्ध एतानि पिण्ड अर्चनानि अत्र द्रव्य सूत्र गन्ध पुष्प चेत धूप दीप वादि नैवेद्य ताम्बुल यज्ञोपवीतादिनि ते सोधा पिण्डमाथि राख्थ्यौँ, एउटा पैसा पनि राख्थ्यौँ त्यहाँ है।
किताबमा लेख्नु है बाबु। ल कान्छालाई क्यामेराम्यान बनाउँछु
डबल पैसा छन् नि हामीसँग।
छन्।
शिव ओम शिवापसन्तो जलम जल चढाइदिनुहोस्। ओम समन्यमस्तु पुष्पम फुल पनि राखिदिनुहोस्। ओम अक्षतम चरिष्टामस्तु अक्षताहरू चढाइदिने र दाहिने जनै गरेर हातमा फुल लिएर बस्ने। ओम अपमध्यस्थित देव शरमस्तु प्रत्येकं ब्रह्मणस्य करेण्यस्ता शिवा भवन्तमे लक्ष्मी वर्षते पुष्पेषु लक्ष्मी वर्षते पुष्कर लक्ष्मी वर्षते गोष्ठेषु समृद्धातमे अक्षतम चास्तु मे पुण्यम शान्ति पुष्टि धीर्ति स्थितस्करम लोके तसतम अस्मत कुले दीर्घमायुरस्ते पितृदेव हाम्रा कुलहरू दीर्घायु हुन्। ओम शान्ति रस्तो शान्ति हुन्। ओम पुष्टि रस्तो पुष्टि हुन्।
हाम्रा कुलहरू सम्पूर्ण कुलहरू हाम्रा दीर्घायु हुनुहोस्।
ओम वृद्धि वृद्धि रस्तो वृद्धि हुन्। यछदस्तोम एत पाप तपरमस्त भूमादेव चतुष्पथ शान्ति भवन्तु भनेको पितृसँग आशीर्वाद मागेर फुल राखिदिने।
आमा फुल पितृसँग हे पितृ देवता हजुरहरूको आशीर्वाद सदा मिलिराखोस्, सत्कर्ममा ध्यान जाओस्, सम्पूर्ण कर्महरू
ल अब अपसभ्य
अब पनि चाहिन्छ फुल।
राम्रो होस्, आर्थिक स्थिति पनि राम्रो होस्, सबै चाहिँ परिवारहरू सबै राम्रो होस् परमेश्वर।
अलिकति चाहिन्छ आमा, यहाँ चाहिने छ कुरो। अब अपसभ्य
देवले जाने।
अब फुलका कुशका टुक्राहरू लिएर जल समात्दिने। होम ओम अद्य उपन्नु सगोत्राः चिरञ्जीवी नाम्न शर्म अस्मत पितुर सूर्यप्रसाद नाम्न शर्मण वसुस्वरूपस्य अद्य सामश्रीको दिष्ट श्राद्धे दत्त पानादि मुखतिष्ठिता पिण्डमाथि राख्थ्यौँ है। ल अब दाहिने जनै गरेर पिण्डमाथि जलधारा चढाउने। ओम गोत्र न वर्तताम ओम वर्तताम ओम दात्र न वर्त ओम वर्तम वेद वर्त वर्त ओम सन्तति वर्तम वर्तम श्रद्धा च नोमा व्यागतम आगतम बहुदेन च नस्तम अस्तु अन्नम च नो भवेतम भवतोम अतिथि च लभेम लब्धम ओम यचितेरस्त सन्तोम सन्तोम मम यचिस्म कञ्चन मम यचितम यता सहित सन्तु भयो। ओम यम काम काम यते सस्मै काम समीर्ध्यताहाम ओम यम काम काम यते सस्मै काम समीर्ध्यताहाम। अपसभ्य
अपसभ्य है मैले जल फेरिसकेँ अरे।
ल हातमा फुल लिने। होम अद्य उपन्न सगोत्राः चिरञ्जीवी नाम सर्वस्मत पित्रे शालिग्राम नाम सूर्यप्रसाद नाम शरमणे वसुरूपाद्य सामसुदिष्ट श्राद्धे सदितम ओम अस्तु सोधा चढाइदिने है कुशको बाउमा। ल आमा दुध लिएर आउनुहोस् त अब।
ए
ल दुध चढाइदिउँ, हजुर पनि आउनुहोस्।
कहाँ चढाउनु यता के त
त्यहाँ सिसा उसमा ल्याएछ भर्खर।
पिण्ड पिण्ड। ओम ऊर्जा वहन्ति र मृतम घृतम परिलाम परिसुरतम सदैस्त तर्प्यते मे पितृन।
कति चढाउनु?
हुन्छ त चढाइदिनुहुन्छ। आउनु हजुरले पनि चढाउनुहोस्। अहिले आमा चढाउनुहुन्छ अब।
यस्तै हो, यस्तै हो कान्छा। अलि सोझो भएको छैन मोबाइल छड्की 90 डिग्री चाहिन्छ।
सोझो देखिन
होम ऊर्जा वहन्ति र मृतम घृतम पय केलाम परिसुरतम सदैस्त तर्प्यते मे पितृनः। होम पिण्ड सम्पन्न सुसम्पन्न पिण्ड उत्थापयामि उत्थापयामि। ल दाहिने जाने गर्नु पर्यो।
आमाको नमस्कार गर्ने तरिका सही रहेछ,
कसरी गर्नु?
त्यो घुमाएर कि अब।
ल अब पिण्डमाथि 7 र 4 लेख्ने चन्दनले,
पिण्डमाथि 7 र 4 केले लेख्ने?
चन्दनले
चन्दनले पहिला 7 लेख्ने, नेपाली 7, 7 र 4, यसको अर्थ
अनि 4। अब 7 भनेको शङ्ख, 4 भनेको चक्र।
ए शङ्ख र चक्र।
पूजा गर्ने त्यहाँ शङ्ख चक्रको।
अब पूजा गर्ने।
ओम शङ्खाय नमः, ओम पाञ्जन्य शङ्खाय नमः, ओम चक्राय नमः, सुदर्शन चक्राय नमः। अपसभ्य देउर्जने गर्ने। अब गया काशी पुगेर आउनु पर्यो पिण्ड लिएर।
कहाँ
गया काशी,
गयो भने
गएर
गया काशी सम्झेर 5
साँच्ची हो भने
कहाँ राख्ने?
पाइला हिँड्ने, यहीँ लिएर आउने हो।
यहीँ हो देखाउ कान्छ।
ओम गयम पितृरूपेण समजनार्दन तम दृष्ट पुनरीकाच मुचये
यही हो त, यहीँबाट पाँच पाइला त्यहाँ पुग्यो, सानो पाइलाहरू
देखिन्न के
तेजृणत्रायतम गयाय नम गयाय नम गयाय नम गद्दराय नम गद्दराय नम गद्दराय नम।
ल्याएँ गुरु।
ल अब हात दाहिने जाने गर्ने, हातमा फुल लिएर बस्ने, दाहिने जाने
लिइरहनु। तल राखेको
माथि राख न त,
सबै दाहिने,
तल दिनै झगडै छ।
यहाँ देखाउनु त पर्छ कान्छा काम गरेको।
सबै दाहिने जाने गर्ने, हात फुल लिने है,
देखिन मान्छेको यसरी फेरि
त्यही देखिनु त नि त्यता हात एकछिन लियो कि कान्छा, यसो गरेर ठाउँ त लिएन,
हात फुल लियो। ओम बसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः वर्षा ऋतवे च नमो नमः हेमन्ताय नमस्तुभ्यं नमः शिशिराय च मास सम सर्वे दिवसभ्यो नमो बसन्ताय नमः ग्रीष्माय नमः ओम वर्षाय नमः ओम शरद ऋतवे नमः ओम हेमन्ताय नमः शिशिराय नमः।
एकछिन लिनुहोस् न, ढुक्क हुनुहोस्, आफ्नै सहजले लिनुहोस्।
फुल लाग्थ्यौँ पिण्डमा। कपुरबत्तीहरू अगरबत्तीहरू कसो छ?
आमा, ओ आमा, यहाँ अगरबत्ती चाहियो कि? अघि अगरबत्ती चाहियो भन्दा नि दुइटा दुइटा ल्याउने यार। खालि फोन आएको आइएर दिनभरि ह्याङ हुन्छ। म मोबाइलमा आइडिया लगाइदिन्छु कि साइलेन्स राख्दै थाहा छैन। फोन आएको छ आएको छ कान्छा, ए दिनभरि फोनमा आमा बोल्ने। कति दिदीहरू अब भान्जी घुमाउन चाहिँ ब्लड प्रेसर भएकालाई
बोल्न थिएन अनि बोल्ने त मोबाइल बनाएको त।
त्यो तपाईँले भनेको पनि ठिक हो, बुढेसकालमा थाहा हुन्छ।
थोरै भाले भालामा के अहिले धेरै पर्दैन। अब अपसभ्य यसो निहुरी परेर पिण्डको बासना लिने, ठिक छ नि पिण्ड?
ठिक छ,
ल अब सभ्य दाहिने जाने गर्ने, सभ्य भनेको दाहिने।
त
कतिचोटि गर्नु पर्ने छ।
अब दक्षिण सङ्कल्प, अब दक्षिण
अनि यहाँ
फोन मात्रै आएको छ। हेर्नुहोस् साथीहरू, यो बुढेसकालमा बुढाबुढीलाई फोन मात्रै आउँछ, 5 मिनटभन्दा नगर्नु होला। यहाँ देखाउनु होला, म भनिदिन्छु। आफ्ना त्यो आमा बाबुको ब्लड प्रेसर लो आइ हुन्छ, बिरामी हुन्छन्, घन्टौँ प्याक लिएर 12 रुपियाँको प्याक लिने, 15 रुपियाँको दिनभरि बोल्ने होइन। ठिक्क चाहिने मात्रै चाहिँ बोल्न पर्ने हुन्छ। 5-10 मिनट बोल्ने बुढाबुढी, न फोन नआउने आत्तिन्छन् भन्नुपर्छ।
ल पूजा गर्नु त त्यहाँ, पूजा गर्नु पर्यो है। ओम हिरण्य गर्भ गर्भस्तम विवाह वसो अनन्त पुण्य फलद मत शान्तिं पर्यच्छमे। आसनम पाद्यम अर्घम अक्षतानं समर्पयामि। दक्षिण दर्भे नमो नमः। यथा मिलित पचार प्रेरित क्षमस्व परमेश्वर। जल चोबुनु दुईटा छुनुहोस् त्यहाँ र शिरमा लानु 3 पटकसम्म यसरी, होइन होइन यसरी त्यहाँ छुने शिरमा लाने। ओम मनमे तर्पेन्ताम जल समातेर, वाचमे तर्पेन्ताम चक्षमे तर्पेन्ताम। ल अब कुशको टुक्रा लिएर जल समातेर त्यहाँ उचाले नि हुन्छ, छोए नि हुन्छ है। ओम अदित्यादि उपन्य सगोत्राः चिरञ्जीवी नाम्न शर्म अस्मत पितुर सूर्यप्रसाद नाम्न शरमण वसु स्वरूपाद्य कर्तव्य सामसर्गेको दिष्ट श्राद्धे न्यून अतिरिक्त परिपूर्णार्थम यद्य अन्न यद्य मन्न पानादिकं यद्रव्यं च यत यत नाम दैवतं नाना नाना नाम गोत्रभ्यो नाना नाना नाम शर्म ब्रह्मण्यो कन्यभ्यो कुमारीभ्यो यथा भागं विभज यथा काले दातु जले ममुत सिर्जे। दशर्दिमा है। अपसभ्य
फेरि अफा सबै बनाउनु पर्यो भगवान्। ल मान्नु पऱ्यो नि, आधा आधी
ओम अविरव्यताम ओम अविरव्यता स्म। ल यसो हातमा फुल लिएर यसो पितृलाई छुने अझ यसो यहाँ यहाँ ओम अविरव्यताम अविरव्यता यसमा फुल त्यहीँ राख्थ्यौँ।
पितृ छ नि।
हातमा फुल लिएर नमस्कार गर्ने। ओम बाजे बाजे बत्वाजिनो धनेशु विप्रा अमृत अरितज्ञ फुल त्यहीँ राख्थ्यौँ है। अब सभ्य दाहिने जाने हातमा फुल लिएर नमस्कार गर्ने। ओम देवता पितृभ्यश्च मायोगिभ्य एव च नमः यशोदाय नित्यमेव नमो नमो। ओम देवता पितृभ्यश्च मायोगिभ्य एव च नमः यशोदाय नित्यमेव नमो नमः। ओम देवता पितृभ्यश्च मायोगिभ्य एव च नमः यशोदाय नित्यमेव नमो नमः। फुल लाग्थ्यो। अपसभ्य
अब सबै भइगयो है।
दीपमा आच्छाद्य दियोलाई ढाकिदिने फुलहरूले दुनाले खाली छन् त्यसरी है।
केले
यहाँ निभ्ने हो नि भने नि हो श्रद्धावती ढाकिदिए हुन्छ यसले हुन्छ।
अनि दिने भयो अनि ए यसरी फुल राख्ने,
दुनाले ढाकिदिने।
त राख्ने, हेरेर देखाउनु है मान्छेलाई, ढाक्ने
भयो भयो भयो। यसो हात पखाले जस्तो गर्ने है। अब सभ्य दाहिने जाने गरेर हातमा फुल लिने फेरि ओम परमत कुर्वतम कर्म पञ्च प्रत्यवेतारेषु च स्मृत विष्णु
फुल आमा आमाले फुल आमा ल्याउने कि
आयु प्रजां धनं विद्यं सुखमुच्यं सुखानि च पर्यच्छन्तु यता राज्य पितरा श्राद्ध तर्पिता। फुल त्यहीँ राख्यौँ है। कायनी बाचा अब औँठी फुकाउने, कुसुर फुकाउने, गाँठो फुकाउने।
खाना खानु ए हो,
यहाँ एउटा खुकुरीले भने
सबै फुकाउँ गुरु।
हो काम
ल
यति ल्याउनु दे पनि अलिकति ल्याउनु नि।
अझ ल्याउने हो,
भयो सकियो, सकियो।
सकियो।
कायन जलसमात्र लिने है त, जलसमात्र लिने। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धत्मनवानुसृत्य स्वभावत करोमि त सकलं परस्मै नारायणेति समर्पये तत श्रीकृष्ण अर्पणमस्तु, श्रीकृष्ण अर्पणमस्तु, श्रीकृष्ण अर्पण राख्थ्यौँ त्यही पिण्डमा राख्थ्यौँ हुन्छ। अब पितृहरूलाई हामीले चाहिँ विसर्जन गर्ने, अब फुल पाती चन्दन सहित कुसो टुक्रा लिएर नमस्कार गर्ने है।
अब दुर्गा खिच्ने
ओम यस्य स्मृत्य च नामतपश्राद्ध क्रियादेशो न्यूनं सम्पूर्णतम यति सन्धो वन्दे तम अच्युत मम अच्युताय नमो अच्युताय नमो अच्युताय नमो।
फुल पाती चन्दन अक्षता होइन।
चतुर्भिश्च चतुर्भिश्च द्रव्य पञ्चभिरेव च उह्यते च पुनः द्रव्यं समय विष्णु प्रसिद्धतो अज्ञानत विस्मृत भरन्त एन न्यूनमधिकं कीर्तन सर्वक्षमतं देव प्रसिद्ध परमेश्वर सकल कर्म देव पितृभ्यो नमः। श्रीकृष्ण अर्पणमस्तु, श्रीकृष्ण अर्पणमस्तु, श्रीकृष्ण अर्पणमस्तु। हामीले निमन्त्रणा बोलाएका हाम्रा पितृदेवताहरू हामीले दिएको तर्पण सिधा अन्न पिण्ड ग्रहण गरेर आफ्नो ठाउँमा गएर बस्दिनु, फेरि आउनु होला, हजुरहरूको पनि वैकुण्ठवास होस्, हामीहरू घर परिवारको रक्षा गरिदिनुहोस् भनिकन फुल राखिदिनुहोस्।
सम्पूर्ण हाम्रो पनि रक्षा गरिदिनुहोस्, आफ्नो आफ्नो ठाउँमा गएर बस्नु होला, आउनु होला। परमेश्वर भगवान
ल अब टिको भातीको कुरा हुन्छ, कन्यालाई टिको लाउने कुरा हुन्छ पहिला, न त एउटा दुना पैसा उठाएर राखेको हुन्छ, अक्षतरा चाहिँ पैसा।
कन्या एउटा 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 दिनु कन्या भयो। दुना छन् हेर टिको लगाएर
टोपी खै तिम्रो टोपी,
टोपी चाहियो होइन। अब टोपी छ क्या त टोपी
ल मलाई टिको लगाइदिनु त बाहुनलाई, प्रमाणलाई टिको लगाइदिने है। ओम नमो ब्रह्मण्यदेवाय गोवर्णहिताय च जगदीप्ताय कृष्णाय गोविन्दाय नमो नमः।
अक्षता लाउने अनि
दक्षिणा पुस्तकमा राख्ने हुन्छ। ल नारायण। आयु प्रजा धनं विद्या स्वर्ग मोक्ष सुखानि च पर्यच्छन्तु यथा राज्य पितर श्राद्ध तर्पित तथा हाटवस गर्व शान्त सबैतिर भगवान्ले रक्षा गरून्।
कहाँ रहेछ कहाँ रहेछ टोपी? टोपी लाउनुपर्छ हजुरलाई।
त्यहीँ छन् क्या त
नमस्कार गर्ने होला, मुख लटाउटाले गर्ने।
त
जा
त्यो लायो नि।
टोपी नि पाएसम्म टोपी हो कि रे?
खोजेर लैजा, कहाँ छ जा।
म उठ्नुहुन्न होइन,
हुन्छ हुन्छ, अब टोपी टोपी
हुन्छ अब किन हुँदैन,
टोपी ल्याउँछु है कान्छा।
दुईवटा टोपी
विद्या स्वर्ग मोक्ष सुखानि च पर्यच्छन्तु यथा राज्य पितर श्राद्ध तर्पित तत नारायणम। पिण्ड लर सेलाउने है।
कामहरू चाहिँ पूर्ण हुनुपर्छ अरे तार फुत्का पहिला लाने। अरू केही गर्नुपर्छ यहाँ?
के अब
कहाँ ल राख्ने पिट्न
त्यो त
बाबु, कता ल राख्ने?
हजुर पसरन्तो आमा गाई गाई गोरुलाई कसैले कसैले धारामा राख्ने गोरु छैन यहाँ,
ऊ राखेको हुन्न हो त्यहाँ,
भवानी
धारा राख्ने कि गोरुलाई खोज्ने थाहा होइन, धारा हो गङ्गाजीमा धारा राख्ने कि गोरुलाई खरा आउने
ऊ थान्छ नि हो
गोर्लो खराइएको
होइन। गोरुले भयो धारा राख्छु अहिले। अब अहिले
गोर्लो खुवाइदिए जा, ती झिकेर सेस्का सेस्का खुवाइदिनु पर्छ। यहाँ अहिले भर्खरै कौवाले छिराल्छ।
आउनु
हेर्ने होइन क्या
कसैले हेर्छ नि दाँत हाले।
ल पछाडि फेरि उता फर्केर हेर्नुहुन्न, उता फर्केर हेर्नुहुन्न होइन राखिसकेपछि।
नमो ब्रह्मण्यदेवाय गोवर्णहिताय च जगदीशाय कृष्णाय गोविन्दाय नमो नमस्ते।
अहिले मानिएको छ, मान्नु।
आमा गुरुको आशीर्वाद।
अब के बाँकी रह्यो
आयु प्रजा अभय आयु प्रजा धनं विद्या स्वर्ग मोक्ष सुखानि च पर्यासन्तो यथा राज्य पितर श्राद्ध गर्दा सन्तानमा रोग नलासामा सबै कुराको चाहिँ भगवान्ले रक्षा गरून्, सुख शान्ति राम्रो देख्न पाइयोस् आमा, त्यही हो।
त्यही हो, रोग नलाइदिए भगवान्।
ल्याउनु कान्छ म यहाँ यसो सबै खिच्छु सबै मिलाएर। दर्शकबिन, आज हामीले एकोदिष्ट श्राद्ध, यो सोह्र श्राद्ध होइन है गुरु, एकोदिष्ट श्राद्ध हामीले अहिले पूर्ण रूपमा सक्यौँ होइन गुरु।
होइन हजुर
अब यसमा हामीले यिनै चिजहरूलाई चाहिँ हामीलाई अब खासै धेरै चिज चाहिँदैन र श्राद्ध गर्न पिण्ड चाहियो खिर पकाएर, त्यसपछि अलिकति चामलहरू, दुनाहरू, कलशहरू, यी कुराहरू मिलाएर आज हामीलाई हाम्रो रामचन्द्र गुरु जुन चाहिँ मसँग सँगै पनि पढ्नुभयो, हामी सँगै पढियो, एक कक्षाबाट 10 कक्षासम्म हामी सँगै पढ्यौँ र उहाँले पछि फेरि पण्डित चाहिँ कार्यहरू पढ्नुभयो र यसरी अहिले हामीलाई चाहिँ एकदमै सहयोग भएको छ हाम्रो गाउँमा। सबै यी पुजा आजा यो त्यो मर्दा पर्दा जन्मदा हरेक कुराहरू उहाँले गर्नुभएको छ। उहाँले चिनादेखि हेर्ने लिएर सम्पूर्ण गर्नुभएको छ र अबबाट उहाँले अनलाइन सिस्टमबाट तपाईँहरूको चाहिँ चिना पनि हेर्ने होइन र सबै कुराहरू पनि उहाँले सहयोग गर्नुहुन्छ। ज्योतिष सम्बन्धीका धेरै सेवाहरू उहाँले अब अनलाइनबाट पनि उहाँले दिँदै हुनुहुन्छ, त्यो पनि र हजुरहरूलाई मैले जानकारी गराएँ। र गुरु आज हजुरले चाहिँ जुन यो श्राद्ध गरिदिनु भयो हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
र जति पनि अब हाम्रो विदेशमा हेर्नुहुन्छ, अब आज हजुरले यो गरेको विधिबाट उहाँहरूले पनि आफ्ना पितृहरूलाई सम्झेर यो तर्पण र पिण्ड दिनुहुन्छ होइन?
हजुर, तर्पण दिन मिल्छ। आफ्ना पितृहरूलाई टक्क सम्झेर, आफ्नो सबै पितृहरूको नाम सम्झेर तर्पण दिनलाई मिल्छ।
तर्पण दिन मिल्छ।
आफू जहाँ भए पनि पितृहरूको चाहिँ श्राद्ध रोक्न हुँदैन।
हजुर
यो तिथिको श्राद्ध जसरी नै गर्नुपर्छ भन्ने प्रमाणमा लेखिएको छ।
हजुर, ल हुन्छ, हजुरलाई पनि र आज धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरलाई पनि धन्यवाद छ।
ल पख्नु है यहाँ, अब यहाँ त्यो एउटा फोटो। र दर्शकबिन आज हामीले पूर्ण रूपमा आज हामीले यहाँ श्राद्ध गरेर
यो कन्नेको राउटे भयो नि।
भनेर उठाएको छ हामी, उठाएको छ।
सक्यौँ। र हजुरलाई पनि मैले यो सम्पूर्ण कुराहरूलाई समावेश गरेर होइन, यो सबै विधिहरूलाई एउटा एउटा तरिकाले लेखेर हुन्छ, कसरी हुन्छ त्यो समावेश गरेर तपाईँहरूलाई सजिलो होस् भन्नका लागि आज हामीले यो आफूले गरेको श्राद्धलाई होइन खिचेर, अझ हामीसँग पहिला क्यामेराम्यान आउनु भएन, अलि अप्ठ्यारो भयो, त्यसरी हामीले चाहिँ खिचेर यो सम्पूर्ण कुराहरू यो चाहिँ हाम्रो हिन्दू धर्मलाई रक्षा गर्नको लागि हाम्रा हिन्दू धर्ममा गरिने कार्यहरू, यी मन्त्रहरू, यहाँ गरेका यी विधिहरू यस्तो थियो है भनेर सबैले जान्नको लागि अहिले हामीले रेकर्ड गरिएको छ।
ए
अब पहिले पहिलाको जमानामा हाम्रो बुवाहरूले, उहाँको बुवा पण्डित हुनुहुन्थ्यो एकदम ठुलो, अब उहाँहरूको रेकर्ड राख्न सकिएन किनकि यस्ता मोबाइलहरू थिएनन्, क्यामेराहरू बनिसकेका थिएनन्, जमाना अप्ठ्यारो थियो। तर अहिले अब सहज भएको परिस्थितिमा अब हामीले चाहिँ यसरी चाहिँ विभिन्न किसिमका हाम्रा हिन्दू धर्म अनुसारका विभिन्न किसिमका वैदिक पूजाहरू गर्दाखेरि अहिले हामीले राखेर यो युट्युब च्यानलमा हामीले राखिन्छ र तपाईँहरूले चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला। यस्ता धार्मिक कुराहरू यहाँ धेरै आउनेछन्। हाम्रो गुरुबाट पनि मैले चाहिँ विभिन्न किसिमका ज्योतिष सम्बन्धीका धार्मिक कुराहरूलाई लिनेछु होइन, र उहाँले पनि यहाँ आएर म चाहिँ दिन्छु। अब त्यो चाहिँ सिकाउनुपर्छ, हाम्रो यो हिन्दू धर्मलाई अगाडि बढाउनुपर्छ, हाम्रो यो हिन्दू राज्य पनि हो पनि भन्नुभएको छ। यसरी हामी अगाडि बढिन्छ र तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि फेरि यस्तै यस्तै अत्यन्तै रोचक यो धार्मिक कुराहरू हामीले यो युट्युब च्यानलमा अपलोड गरिरहनेछौँ। अहिले यो आजको यो जुन चाहिँ एकादिष्ट श्राद्ध होइन गुरु, एकादिष्ट श्राद्धबाट हामी बिदा हुन्छौँ। धन्यवाद।